प्रदेश कमिटीका सदस्य, जिल्ला कमिटीका सदस्य तथा स्थानीय तहका पार्टीका अध्यक्ष, पदाधिकारी लगायत यो कार्यक्रममा उपस्थित हुनुभएका सबै जिम्मेवार कमरेडहरू, हाम्रो पार्टीको मकवानपुर जिल्ला समन्वय के अरे मकवानपुर जिल्ला समन्वय समितिका उपप्रमुख, हाम्रो पार्टीका नेता कमरेड ललित कला लगायत उपस्थित हुनुभएका सबै प्रिय आदरणीय कमरेडहरूमा मेरो तर्फबाट हार्दिक जुझारु क्रान्तिकारी अभिवादन टक्राउँछु, स्वीकार्नुहोस्। सबभन्दा पहिला त मकवानपुर जिल्ला पार्टीले यो प्रशिक्षण कार्यक्रमको आयोजना गरेकोमा र यसमा मलाई लगायत हामी प्रदेशको तर्फबाट हामीलाई सम्झनु भएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा हामीले जुन ढङ्गले विषयहरूको विन्यास गरेका छौँ र जुन ढङ्गले यो प्रशिक्षण कार्यक्रमलाई आयोजना गरिएको छ, त्यसरी यो प्रशिक्षण कार्यक्रममा यो विषयको विन्यासमा र विषयभित्र प्रवेश गर्दाखेरि पनि यसलाई अर्को ढङ्गले, फरक ढङ्गले पनि अध्ययन गर्न अथवा अर्को ढङ्गले यसलाई प्रस्तुत गर्न, बुझ्न सकिन्छ, त्यो निष्कर्षमा पुग्न सकिन्छ जस्तो मलाई लाग्छ। तर आजको सन्दर्भमा कमसेकम हाम्रो पार्टीभित्र विषयलाई एउटा ऐतिहासिक हिसाबले बुझ्न, पार्टीको विचारधारालाई, पार्टीको इतिहासलाई सही ढङ्गले बुझ्न यो स्कुलिङले कहिलेकाहीँ सानो भए पनि ट्रिगर अप गर्यो भने त्यसले मद्दत गर्छ भनेर हामीले पार्टीको एउटा पठन संस्कृति पार्टीभित्र विस्तार गर्ने एउटा अभियानको रूपमा र तथ्यको माध्यमबाट सत्यमा पुग्ने अभियानको रूपमा यो अगाडि बढ्छ भन्ने हामीले विश्वास गरेका छौँ र त्यो अनुसार यो हामीले प्रशिक्षण कार्यक्रम सुरु गरेका छौँ। अब म लामो भूमिका बाँध्न चाहन्न। प्रशिक्षणमा एउटा र अर्को विषयहरू अन्तर्सम्बन्धित नै हुन्छन्। हामीले कम्युनिस्ट पार्टीमा लागिसकेपछि यो दर्शनको क्लास भइसक्यो होइन, हिजो भएन। अब तपाईँले पढ्नुभयो होला हाम्रो पार्टीको मुख्य विचार, हाम्रो पार्टीको सिद्धान्तको मुख्य पक्ष के हो त भन्दाखेरि चाहिँ भौतिकवाद हो र भौतिकवादमा पनि द्वन्द्वात्मक भौतिकवाद हो, तर द्वन्द्वात्मक भौतिकवाद मात्रै नभएर द्वन्द्वात्मक तथा ऐतिहासिक भौतिकवाद हो। भन्नुको मतलब हाम्रो पार्टी हामीले सोच्ने विचारको मुख्य पक्ष भौतिकवाद हो र भौतिकवादमा एउटा द्वन्द्वात्मकताको विधि, अर्को ऐतिहासिकताको विधि, यो दुईटा कुरालाई मिसाएर मात्रै चाहिँ हामी वस्तुको सत्यको नजिक वा सत्यसँग साक्षात्कार गर्ने ठाउँमा पुग्छौँ भनिन्छ। र त्यसको एउटा पक्ष ऐतिहासिकता हो। त्यसले के भन्छ भन्दाखेरि तपाईँ आज जे हुनुहुन्छ त्यो आज मात्रै भएको होइन, त्यसको एउटा ऐतिहासिक श्रृङ्खला छ। आज हाम्रो पार्टी जहाँ छ त्यो आज मात्रै भएको होइन, त्यसको एउटा ऐतिहासिक श्रृङ्खला छ। आज कुनै पनि घटना जहाँनिर भइरहेको छ वा कुनै पनि विषय जहाँ उठिरहेको छ त्यसको एउटा हिस्ट्री छ र त्यसलाई एउटा हिस्टोरिकल पर्सपेक्टिभमा पनि हेर्नुपर्छ, त्यसलाई डाइलेक्टिकल एङ्गलबाट हेर्नुपर्छ, हिस्टोरिकल पर्सपेक्टिभमा हेर्नुपर्छ र त्यसलाई मेटेरियलिस्टिक भएर, भौतिकवादी भएर जे हो त्यो भएर हेर्नुपर्छ भन्ने कुरा मार्क्सवादी दृष्टिकोणको आधारभूत तत्त्व हो। त्यस कारणले हामी आजको पार्टीलाई बुझ्ने सन्दर्भमा चाहिँ यो पार्टीको इतिहासलाई हामी कसरी बुझ्छौँ, यो पार्टी कसरी यहाँसम्म आएको भन्ने कुरालाई बुझ्छौँ, यो पार्टीको इतिहासका मोडहरूलाई कसरी बुझ्छौँ, यसको विचारधारात्मक विकासलाई कसरी बुझ्छौँ, यसको सङ्गठनात्मक विकासलाई कसरी बुझ्छौँ, यसको नेतृत्वसँग सम्बन्धित विकासलाई कसरी बुझ्छौँ, अन्तर सङ्घर्षहरूको इतिहासलाई कसरी बुझ्छौँ, वर्ग सङ्घर्षको इतिहासलाई कसरी बुझ्छौँ भन्ने कुराले हाम्रो चाहिँ आगामी दिनहरूको बाटो तय गर्नलाई, इतिहासबाट सिक्नलाई, आजको वर्तमानमा आफूलाई ठिकसँग बुझ्नलाई त्यसले मद्दत गर्छ भन्ने होलिस्टिक एङ्गलबाट चाहिँ हामी यो कुरा बुझिरहेका छौँ। त्यसो त अध्ययनको मूलत तिनवटा क्षेत्र छ भन्छन् मान्छेको, प्रकृतिको अध्ययन, मानव समाजको अध्ययन होइन, र चिन्तनको अध्ययन। यो तिनवटा अध्ययन नै अध्ययनको समग्रता हो। त्यसमा चिन्तनको अध्ययन दर्शनमा तपाईँले गर्नुहुन्छ, मानव समाजको अध्ययन चाहिँ इतिहासमा अथवा ऐतिहासिक विषयवस्तुहरूको आधारमा गरिन्छ होइन, र प्रकृतिको अध्ययन विज्ञानमा गरिन्छ भनेर भनिन्छ। हामी यसलाई यो अध्ययनको एउटा मुख्य शाखा नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासलाई हामी हेर्छौँ। हुन त नेपालको कम्युनिस्ट आन्दोलन एउटा विश्व कम्युनिस्ट आन्दोलनकै कन्टिन्युटीको एउटा पक्ष पनि हो, हामी अन्तर्राष्ट्रियतावादी हुनुको हिसाबले। तर नेपालको कम्युनिस्ट आन्दोलनको आफ्नो विशिष्टता छ। अब यहाँ अलिकति अस्ति कुरा हुँदाखेरि मलाई विजयजीले भन्नुभएको थियो, त्यो सन्दर्भमा मैले एउटा सुझाव पनि राखेको थिएँ कि हाम्रो जिल्लाको मकवानपुर जिल्लाको कम्युनिस्ट आन्दोलनको इतिहासलाई सहित यसमा मिसाएर अझ तपाईँले स्थानीय तहमा जाँदाखेरि आफ्नो पालिकाका गाउँ स्तरका कम्युनिस्ट आन्दोलनका विगतका गौरवहरूलाई समेत मिसाएर यसलाई अध्ययन गर्दाखेरि चाहिँ कुनै पनि ठाउँमा जहाँ हामी काम गरिरहेका छौँ त्यसको सही मार्क्सवाद चाहिँ निरूपण गर्नलाई, त्यो माटोमा सही ढङ्गले काम गर्नलाई मद्दत पुग्न सक्छ भन्ने लागेको छ। र त्यही सन्दर्भमा चाहिँ स्थानीय कम्युनिस्ट आन्दोलनको अन्वेषण यहाँहरूले गर्ने जिम्मेवारी रहने भयो। अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको बारेमा फेरि फरक ढङ्गले अध्ययन गर्दै यहाँसम्म ल्याएर जोड्नुपर्ने दायित्व पनि यहाँहरूकोमा आउने भयो। आजको यो क्लासमा यो चाहिँ हामीले तयार गरेको नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासको बारेको केही स्लाइडहरूमा चाहिँ हामी अहिले अध्ययन गर्न गइरहेका छौँ। त्यही विषयमा म अहिले अगाडि जान चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलन अहिले पनि भूमिकामा मैले भने कि यो चाहिँ नेपालमा पैदा भए पनि यसको हिस्टोरिकल्ली इन्टरनेसनल पर्सपेक्टिभबाट पनि यसलाई हेर्नुपर्छ। र त्यसमा चाहिँ के हो भन्दाखेरि नेपालमा कम्युनिस्ट पार्टी स्थापना हुने सन्दर्भका दुईटा मुख्य आयामहरू, एउटा अन्तर्राष्ट्रिय आयाम, अन्तर्राष्ट्रिय घटनाक्रमहरूले नेपालमा कम्युनिस्ट पार्टी स्थापना गर्नको लागि एउटा वातावरण तयार गर्यो। तपाईँले दर्शनमा आन्तरिक पक्ष र बाह्य पक्षको बारेमा पढ्नुभयो। आन्तरिक पक्ष प्रधान हुन्छ, जस्तो कि एउटा कुकुर चराको अन्डाबाट मात्रै अर्को बच्चा चरा निस्कन सक्छ, एउटा ढुङ्गाबाट निस्कन सक्दैन। तर त्यो अन्डाबाट त्यसै बच्चा निस्कँदैन, चल्ला निस्कँदैन, त्यसलाई निश्चित टेम्परेचर दिनुपर्छ भने चाहिँ बाह्य परिस्थितिले पनि आन्तरिक परिस्थितिलाई उद्घाटित गर्नलाई मद्दत गर्छ, भूमिका निर्वाह गर्छ, होइन? तर मुख्य कुरा फेरि आन्तरिक गुण त्यसमा हुनुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनमा सङ्गठित हुने आन्तरिक गुण तयार भइरहेको थियो, तर त्यसको बाह्य पक्षले त्यसलाई एउटा अनुकूलताको स्थितिमा कम्युनिस्ट पार्टी गठन गर्नुपर्ने परिस्थितिमा त्यसलाई पुर्याइरहेको थियो। ती यिनीहरू थिए। के थियो त भन्दाखेरि दोस्रो विश्वयुद्ध करिब समाप्त हुने दिशातर्फ गइरहेको थियो, होइन? स्वतन्त्रताको लहर थियो, जस्तो कि दोस्रो विश्वयुद्धको बेलामा नै संसारभरि चाहिँ यो ब्रिटिस साम्राज्यवाद परास्त भएर गइसकेपछि ब्रिटिस एम्पायर, जसलाई अहिले पनि कमनवेल्थ भनेर तपाईँले इन्टरनेसनल्ली भनेको सुन्नुहुन्छ, होइन? नेसन्स अफ कमनवेल्थ भन्छन्। कमनवेल्थको अनेक खाले चाहिँ ऊहरू पनि छ। ब्रिटिस एम्पायरका अहिले पनि केही अन्तर्राष्ट्रिय ऊहरू छन्, म अहिले त्यता जान चाहेको होइन। खालि दोस्रो विश्वयुद्धको समाप्तिपछि त्यो बेलामा जो पावरमा थियो, बेसिकल्ली ब्रिटिसहरू पावरमा थिए, त्यो बेलामा चाहिँ ब्रिटिसहरूबाट स्वतन्त्रताको लहर, राष्ट्रिय मुक्ति आन्दोलनको लहर, वर्गीय मुक्ति आन्दोलनको लहर त्यो बेलामा भयो। हाम्रो छिमेकी भारत लगायतको पूर्वी एसियाका धेरै देशहरू यो दोस्रो विश्वयुद्धको वरिपरि नै त्यसको समाप्तिपछि नै स्वतन्त्र भए। अनि पूर्वी युरोपका अधिकांश देशहरूमा कम्युनिस्ट पार्टीको विजय यही वरिपरिकै सन्दर्भमा चाहिँ सम्पन्न हुन सक्यो र स्वतन्त्रताको चाहिँ एउटा अन्तर्राष्ट्रिय लहर दोस्रो विश्वयुद्धबाट आयो। त्यसले नेपाललाई कहीँ न कहीँ राणा शासनको चाहिँ पन्जामा परेका नेपाली जनताहरूको मुक्तिको चाहनामा त्यसले सम्बोधन गर्यो, छोयो भन्ने देखिन्छ। चीनमा क्रान्ति उत्कर्षमा थियो, नेपालमा अप्रिलमा कम्युनिस्ट पार्टी स्थापना भयो। सेप्टेम्बरमा, त्यही वर्षको सेप्टेम्बरमा चीनमा चाहिँ 3-4 महिनापछि चिनिया क्रान्ति सम्पन्न भएको हो। त्यो उत्कर्षले नेपालमा एउटा म्यासेज दिइरहेको थियो। त्यो सन्दर्भबाट नेपालमा कम्युनिस्ट पार्टी स्थापनामा त्यसले भूमिका निर्वाह गर्ने वातावरण बनायो। भारतको स्वतन्त्रता मैले भने त्यसबाट नेपालमा खुला सिमाना र नेपालको त्यो बेलाको शिक्षाको हब नै भारत थियो। खास गरी नेपालीहरू कलकत्ता, होइन, पटना, बनारस लगायतका ठाउँहरूमा चाहिँ नेपालीहरू पढ्न जाने र त्यहाँबाट सिकेका जानेका बौद्धिक कुराहरूको प्रभाव नेपालमा चाहिँ त्यहाँबाट माथि आउने परिस्थिति पनि तयार भएको त्यो खुला सिमाना र भारतीय स्वतन्त्रताको प्रभाव नेपालको कम्युनिस्ट पार्टी स्थापनामा। राणा शासनको बिग्रँदो विदेश सम्बन्ध, राणाहरू बेसिकल्ली ब्रिटिसहरूसँग अन्तर्राष्ट्रिय सम्बन्ध कायम गरेर टिकेर बसेका थिए। त्यो कुरा चाहिँ बिस्तारै परिवर्तन हुँदै ब्रिटिसहरू छोडेर गएपछि पछि अमेरिकासँग, फ्रान्ससँग र अरू देशहरूसँग पनि कूटनीतिक सम्बन्धमा नेपाल जाने परिस्थिति तयार भयो र त्यसले पनि एउटा वातावरण बन्यो। सोभियत सङ्घमा पहिला नै क्रान्ति भइसकेको थियो, सोभियत सङ्घ बनिसकेको थियो, रुसी क्रान्तिले सोभियत सङ्घ बनाएको भनौँ न। अनि त्यसले चाहिँ के भन्दाखेरि नेपालमा त्यो साहित्यले कम्युनिस्ट पार्टी स्थापना गर्ने परिस्थिति तयार भयो। अब यो चाहिँ मैले एसियामा कम्युनिस्ट पार्टीहरूको समयक्रम को पहिला कसरी बनेको थियो भन्ने देखाइएको छ। यसमा यसको सार के हो भने यो तपाईँको किताबमा पनि छ। यो यसमा म अहिले धेरै डिटेलमा अहिले नजाउँ होला, किनभने यो इन्टरनेसनल विषय यसमा बढी आउँछ। यसको सार के हो त भन्दाखेरि चाहिँ सबै छिमेकीहरू अथवा एसियाली मुख्य मुख्य देशहरूमा कम्युनिस्ट पार्टीहरू प्रभावशाली रूपमा अगाडि आइसकेको स्थिति थियो र नेपालमा कम्युनिस्ट पार्टी गठन गर्दाखेरि यसलाई टिकाउन चलाउन सकिन्छ, गर्नुपर्छ भन्ने माहौल चाहिँ के भन्दाखेरि हाम्रो।
एसियाली कन्टेक्स्टमा पनि देखिन्छ। यो नेपाल चाहिँ एसियाको ठुलो कान्छो पार्टी देखियो यो हेर्दाखेरि। भुटान धेरै पछि हाम्रै पार्टीको पहलमा बनेको हो भुटानको कम्युनिस्ट पार्टी, नत्र एक प्रकारले कान्छो पार्टी नै हो। 2001 भनेको झन्डै 50 वर्षपछि भुटानको कम्युनिस्ट पार्टीलाई एकछिन त्यो सक्रियताको हिसाबले पनि धेरै सक्रिय त्यो पार्टी छैन। अरू सबै पार्टीहरू अहिले कहीँ न कहीँ सक्रिय छन्। कतिपय पार्टीहरू अहिले पनि सरकारमै छन्। कोरियाको पार्टी, चिनको पार्टी, भियतनामको पार्टी, यिनीहरू सरकारै चलाएर बसेका पार्टीहरू हुन्। श्रीलङ्काको कम्युनिस्ट पार्टी अहिले भर्खरै चुनाव जितेर चाहिँ श्रीलङ्कन कम्युनिस्ट पार्टी जो अहिले जेभिपी भन्छ, जनता विमुक्त पेरामुना, यही पार्टीकै शाखा हो। उनी मतलब विभाजन भएर अहिले माओवादी एमाले भने जस्तै हो। यसरी एसियाका कम्युनिस्ट पार्टीहरू विगत लामो समयदेखि नै आएको छ। इन्ट्रेस्टिङ के छ भन्दाखेरि चिनको पार्टीभन्दा भारतको पार्टी एक वर्ष जेठो चाहिँ त्यसमा देखिन्छ, होइन? यो खाले छ। त्यहाँ एक्चुली त्योमा क्लिक गर्नु पऱ्यो, ठ्याक्क त्यो उसमा क्लिक गर्नु न, तल माउसमा क्लिक गर्नु। अझै एक क्लिक चाहिन्छ कि त्यहाँ एउटा छुट्यायो।
हजुर।
अब नेपाल कम्युनिस्ट पार्टीको स्थापना यहाँहरू सबैलाई थाहै छ, होइन? 2006 सालको वैशाख 10 गते अथवा अप्रिल 22 1949, त्यो अङ्ग्रेजी डेट चाहिँ किन पनि महत्त्वपूर्ण भयो भन्दाखेरि त्यो चाहिँ लेनिन दिवस हो अप्रिल 22, त्यही दिन पारेर नेपाल कम्युनिस्ट पार्टीको स्थापना हाम्रो छिमेकी भारतको भनेको यो काँकडभिट्टाबाट पारी गएपछि पश्चिम बङ्गाल अनि त्यहाँबाट उतापट्टि कलकत्ताको त्यति बेला यो राजधानी हो पश्चिम बङ्गालको, पश्चिम त्यहाँ उसको पहलमा कमरेड पुष्पलालको पहलमा चाहिँ कलकत्ताको श्याम बजारमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भएको यहाँहरू सबैलाई यो कुरा थाहा नै छ जस्तो मलाई लाग्छ। अनि पुष्पलालको नेतृत्वमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य र नारायण विलास जोशी उहाँहरू चारजना भएर कम्युनिस्ट पार्टी स्थापना भएको देखिन्छ। अब कति कतिले मोतीदेवी श्रेष्ठ पनि हुनुहुन्थ्यो भनेर भनेको चर्चा गरेको देखिन्छ। खास गरी एमालेको स्कुलिङमा मोतीदेवीलाई पनि संस्थापक मानेको देखिन्छ, तर हिस्ट्रीमा डकुमेन्टेड चाहिँ यही मात्रै हो, अरू देखिँदैन। मोतीदेवी आउँदै गर्दा बाटोमा उहाँ बिरामी हुनुभएको हुनाले नआइपुगेको भन्ने दस्तावेजमा भेटिन्छ र उहाँ पछाडिका बैठकहरूमा देखिन्छ। एउटा यो तथ्यमा हामी स्पष्ट हुनुपर्छ। अर्को चाहिँ कम्युनिस्ट पार्टीको घोषणापत्र सार्वजनिक भएको 30 भाद्र 2005मा, सरी 2006 है, त्योमा हो, त्यो 5 बारे चाहिँ त्यो 6 नै हो। त्यो किताबमा कति छ हेर्नु त एकचोटि, किताबमा 6 नै छैन?
छ नै छ। छ हो, छ हजुर।
त्यो 5 चाहिँ होइन है, त्यहाँ मिस्टेक
वैशाख रहेछ त्यहाँ, फेरि भद्र लेखाएको छ।
त्यो त्यहाँ बनाइहाल्नु न।
होइन, त्यो घोषणापत्र हो, पार्टी माथि
त्यो केमा छ अहिले? एडिट मोडमा छ कि छैन?
पावर पोइन्टमा छ।
यसले भयो छ, त्यो पछि त्यो
वैशाख हो कि भदौ हो?
भनौँ न,
वैशाख।
त्यो होइन पछि हो नि त, त्यो वैशाख चाहिँ लागिसक्यो।
स्थापना भएछ।
त्यसो भन्नाले पछि हो त्यो 15 सेप्टेम्बर हो।
त्यो ठिकै हो,
अब यो डेटको कुरा के छ भन्दाखेरि चाहिँ कतिपयले अहिले तपाईँहरूले कतिले सुन्नुभएको छ कम्युनिस्ट पार्टीको स्थापना 22 अप्रेल होइन सेप्टेम्बर 15 भन्ने प्रकारको बहसहरू पनि थियो। खास गरिकन सुरेन्द्र केसी लगायतको केही यो अध्येताहरू, विश्लेषकहरू, लेखकहरूले डाक्टर सुरेन्द्र केसीको पिएचडी नेपालको कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट पार्टीकै बारेमा छ अनि उनले किताबहरू लेखेका छन्, दस्तावेजहरू छ। उनले चाहिँ के भन्छन् भन्दाखेरि 15 सेप्टेम्बरै हो नेपालको कम्युनिस्ट पार्टीको स्थापना भन्ने पनि बहसहरूमा देखिन्छ। तर तथ्यहरूले के भन्छ भन्दाखेरि चाहिँ 15 सेप्टेम्बरमा कम्युनिस्ट पार्टीको संरचना र घोषणापत्र सार्वजनिक भएको हो, तर कम्युनिस्ट पार्टीको स्थापना गर्ने निर्णय भएको चाहिँ 22 अप्रेलमै हो भन्ने देखिन्छ। यसमा कहीँ विषयहरू आउँदा, बहस आउँदाखेरि हाम्रो पार्टीको नेता कार्यकर्ताहरू, कमरेडहरू अल्मलिनु भएन भन्ने कुरा हो। अब यो सामान्य कुराहरू नै छ। त्यो बेलामा स्थापनाको कालमा केन्द्रीय कमिटी अनि मातहत कमिटीहरूलाई जसरी अहिले प्रदेश कमिटी हामी भनिरहेछौँ, प्रान्तीय कमिटी भनिएको थियो। प्रान्त यसमा फरक फरक देखिन्छ। कोशी नदीलाई आधार मानेर एउटा पूर्व पश्चिम चाहिँ प्रान्त बनाएको देखिन्छ। गण्डकलाई आधार मानेर मध्य गण्डक, उत्तर गण्डक, पश्चिम गण्डक, दक्षिण गण्डक बनाएको देखिन्छ, होइन? कर्णालीलाई आधार मानेर कर्णालीको पूर्व पश्चिम बनाएको देखिन्छ। सुदूरपश्चिममा चाहिँ त्यति सशक्त ऊ भएको मैले चाहिँ पाएको छैन। तपाईँहरूले भेट्नुभयो भने त्यो राम्रै हुन्छ, त्यसलाई खोज्नुपर्छ जस्तो मलाई लाग्छ। जनसङ्गठनहरू, जिल्ला समिति र मातहत समितिहरूको संरचना त्यो बेलामा देखिन्छ। अब यति कुरा हामीले स्थापनाको बारेमा भन्यौँ। अब नेपालको कम्युनिस्ट आन्दोलनलाई सङ्गठित रूपले कसरी बुझ्ने, पढ्ने, किनभने
स्टेप फरवर्ड भयो, एकैचोटि धेरै क्लिक भयो, ब्याक गरिदिनु।
नेपालको धेरै चलाउनु पनि हुँदैन रहेछ, यता उ गर्न आएको त्यहाँ ठिक छ।
अँ, थिचेर।
नेपालको कम्युनिस्ट आन्दोलनलाई बुझ्ने बारेमा, किनभने 2006 सालमा स्थापना भएको भनेको आज हामी कति वर्षपछि छलफल गर्दैछौँ? झन्डै 76 77 वर्ष भयो होइन, 77 वर्ष लाग्यो।
76।
77 वर्षपछि हामी छलफल गर्दैछौँ। यसमा 76 वर्षपछि 77औँ वर्षमा हामी छलफल गर्दैछौँ भन्दाखेरि अब यसमा अनेक चाहिँ घटनाक्रमहरू, उथलपुथलहरू, सङ्घर्षहरू भएका छन् र यो सबै कुरालाई यो एक घन्टामा अथवा छोटो समयमा व्यवस्थित ढङ्गले कसरी अध्ययन गर्ने भन्ने कुराको सहजताको लागि हो। यसलाई तपाईँले अर्को प्याटर्नमा पनि छलफल गर्न, अध्ययन गर्न नसकिने होइन है, मैले त्यो भन्न खोजेको। यसमा सहजताको लागि चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनलाई यसको समग्र विकासको हिसाबले हेर्दाखेरि चाहिँ 5वटा चरणमा हामी अहिले अध्ययन गर्छौँ, त्यो ठिक हुनसक्छ भन्ने लाग्छ। यो के हो त भन्दाखेरि प्रारम्भिक विकासको चरण एउटा हुन्छ, त्यो कम्युनिस्ट पार्टीको स्थापनादेखि कम्युनिस्ट पार्टी एउटै हुँदाखेरिको, एउटै भइरहँदाको अवधिलाई कम्युनिस्ट पार्टीको प्रारम्भिक विकासको चरण भनिएको छ। त्यो बेलाको वर्ग सङ्घर्ष, अन्तर सङ्घर्षहरू, पार्टीको जीवन, सार्वजनिक जीवन होइन, ती अनेक कुराहरू त्यो भित्र आउँछ। त्यसमा चाहिँ हामी त्यसमा एउटा अध्ययन गर्छौँ प्रारम्भिक विकासको चरण। बेसिकल्ली कम्युनिस्ट पार्टीको प्रारम्भिक चरण जहाँ कम्युनिस्ट पार्टी एउटै थियो, नेपाल कम्युनिस्ट पार्टी थियो, एउटै थियो, विभाजित थिएन, त्यो त्यसको लजिक हो। दोस्रो चाहिँ के भन्दा विभाजन र सङ्घर्षको चरण, त्यो लामो पनि छ। पञ्चायतकाल आइसकेपछि कम्युनिस्ट पार्टी र लगायतको पार्टीहरूमाथि प्रतिबन्ध भएर दमन हुन थालिसकेपछि पार्टीहरूमा सङ्घर्षको अनेक चाहिँ प्रभावले गर्दाखेरि बाह्य आन्तरिक सबै प्रभावहरूले गर्दा पार्टीभित्र र पार्टी बाहिरको अनि देशभित्र र देश बाहिरको यी सबै प्रभावहरूले गर्दाखेरि चाहिँ कम्युनिस्ट पार्टीभित्र विभाजन छ, सङ्घर्षहरू छन्, कठोर अवस्था छ त्यो बेलामा। त्यो चरणलाई हामीले 46 सालसम्मको अवधि त्यसलाई मानेका छौँ। त्यो भनेको पञ्चायती व्यवस्थाको विरुद्धको आन्दोलनको सुरुवातको चरण हो। 46 सालको चरण भनेको, 46 भनेको बहुदलीय व्यवस्था आएपछिको चरण भनेको होइन। अनि तेस्रो चरण एकता र पहलको चरण हामीले भनेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमा चाहिँ कमरेड प्रचण्ड नेतृत्वमा आइसकेपछिकोबाट त्यहाँ भएको पहलहरू र जनयुद्ध सुरु गर्ने बेलासम्मको अवधिलाई हामीले त्यहाँ के भयो, एकता र पहलको चरण हामीले भनेका छौँ। त्यो चरणलाई त्यसलाई त्यसरी तपाईँहरूले बुझ्नुपर्छ। अनि जनयुद्धको चरण भइहाल्यो, त्यो क्लियर छ। अनि जनयुद्धको पछिको चरण भनेको विस्तृत शान्ति सम्झौता भए पश्चात आजसम्मको अवधिलाई हामीले चाहिँ यसरी यो 5वटा चरणमा नेपालको कम्युनिस्ट पार्टीको हाम्रो आन्दोलनलाई हेर्नुपर्छ भन्ने हो। र यसमा सरल कुरा कमरेडहरूलाई मैले के एउटा अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी पहिलो र दोस्रो चरणको बारेमा सामान्य जानकारी लिन्छौँ, पहिलो चरणको सामान्य जानकारी लिन्छौँ, दोस्रो चरणमा अलिकति डिटेल गर्न प्रयास गर्छौँ, तेस्रो चरणदेखि हामी चाहिँ अहिलेसम्मको अवधि चाहिँ खास माओवादीको इतिहासलाई प्रतिनिधित्व गर्ने चरणहरू हुन् र अलिक बढी ध्यान दिनुपर्ने चाहिँ त्यो छ। किनभने तपाईँले पहिलो र दोस्रो चरण चाहिँ जनरल ओपन सोर्सहरूमा पनि पाउनुहुन्छ, अनि यो तेस्रो चौथो पाँचौँ चाहिँ अलिक प्रमाणित सोर्सहरू बढी खोज्नुपर्ने, माओवादी आन्दोलनको जनयुद्धको र त्यसको विकासको चरणसँग त्यो कुरा बढी जोडिने भावनाले यो पछिल्लो तिनवटा चरणलाई अलिक बढी चाहिँ हामी त्यसमा फोकस गर्ने प्रयत्न गर्छौँ। त्यसो गर्दा आफ्नो पार्टीको बारेको एउटा समग्र ज्ञान बन्न सक्छ भन्ने आधारमा हामीले त्यो तयार गरेका छौँ। अनि एउटा यो समग्र विकासको हिसाबको कुरा भयो। अर्को तपाईँले कार्यदिशामा पनि पढ्नुहुन्छ। कार्यदिशाको दृष्टिकोणले दुईटा चरण हाम्रो चाहिँ पार गरेको देखिन्छ। जानकारीको लागि मैले राखेको छु। त्यो के भन्दाखेरि नयाँ जनवादी क्रान्तिको कार्यदिशा नेपालको कम्युनिस्ट आन्दोलनले एउटा चाहिँ अपनायो र त्यो हामीले अब त्यसलाई एक प्रकारले सम्पन्न गऱ्यौँ भन्ने हाम्रो निष्कर्ष छ। र हामी चाहिँ अब समाजवादी क्रान्तिको तयारीको कार्यदिशामा हामी गइसक्यौँ। त्यो यहीँ हेटौँडामा भएको 2069 सालको हाम्रो पार्टीको हेटौँडाको महाधिवेशन यता र 78 सालमा भएको हाम्रो पार्टीको 8औँ राष्ट्रिय महाधिवेशनले अझ त्यसलाई सशक्त ढङ्गले अझ थप वैचारिकीसहित त्यसलाई स्पष्ट गरेको छ र हामी अहिले त्यो कार्यदिशामा छौँ। यसरी 2006देखि 69सम्मको नेपालको कम्युनिस्ट आन्दोलनको झन्डै 63 वर्ष नेपालमा नयाँ जनवादी क्रान्तिको चरणमा नयाँ जनवादी क्रान्तिको कार्यदिशाको चरण भयो भने अनि 69 सालको हेटौँडाको महाधिवेशनदेखि हाम्रो पार्टी चाहिँ 8औँ महाधिवेशन हुँदै अहिलेसम्म हामी अब समाजवादी क्रान्तिको तयारीको कार्यदिशामा छौँ। अब यसले अरू कति वर्ष, सयौँ वर्ष सम्भवतः यो क्रान्तिको कार्यदिशाको चरणबाट यो जान्छ।
अब त्यस अर्थमा हेटौँडा महाधिवेशन, हेटौँडा चाहिँ अब कति वर्षसम्म यो सम्झिराख्ने, चर्चा भइराख्ने विषय हुने भयो भन्ने देखिन्छ। यसरी हामी यसको समग्र अध्ययन यसमा गर्छौँ, तर यसमा कन्स्ट्रक्टिभ आइडियाहरू हुनसक्छ। यसबारेमा तपाईँहरूले अझ छलफल गर्नुभए, विचार गर्नुभए त्यसमा केही फरक पर्दैन भन्ने कुरा मैले राख्न खोजेको। अब प्रारम्भिक विकासको चरणमा नेकपाको स्थापना 2006 सालको वैशाख 10 गते वा अप्रिल 22 1949मा भयो। नेकपाको स्थापनाको लगत्तै पछि 2006 सालमा नेकपा स्थापना भयो। 2008 सालमा त्यसले चाहिँ पहिलो राष्ट्रिय सम्मेलन गर्यो र त्योभन्दा पहिल्यै नै चाहिँ पोलिट ब्युरोको बैठकबाट महासचिव चाहिँ परिवर्तन गरेर पुष्पलालको ठाउँमा मनमोहन अधिकारीलाई महासचिव चाहिँ चयन गरेको देखिन्छ। त्यो भित्र पार्टीभित्रका स्ट्रगलहरू, सङ्घर्षहरूले भूमिका निर्वाह गरेको देखिन्छ। खास गरिकन कमरेड पुष्पलालले जुन टिमसँग पार्टीको चाहिँ गठन गर्नुभयो, सुरुवात गर्नुभयो, त्यसमा केही मान्छेहरूको असन्तुष्टि देखिन्छ सार्वजनिक रूपमा, अनि त्यो पार्टीभित्र आएको देखिन्छ। र जो संस्थापकहरू राखेर पार्टीको स्थापना भयो उहाँहरूको चाहिँ सहितको केन्द्रीय समिति देखिँदैन त्यहाँ। त्यो एउटा कन्ट्रोभर्सी छ, यहाँहरूले त्यसलाई हेर्नुहोला, अध्ययन गर्नुहोला। अनि संस्थापकहरूभन्दा बाहेकको मान्छेहरू राखेर पार्टीको केन्द्रीय कमिटी बनेको छ, अनि त्यसको कहीँ न कहीँ रिफ्लेक्सन सायद परेर अनि त्यसका अरू कुराहरूको कारणले मनमोहन अधिकारीलाई महासचिव बनाइएको छ र पुष्पलाल सहित अरू पिबिएमहरू भएर पार्टी सञ्चालन भएको छ। त्यो अवस्था त्योमा देखिन्छ। पहिलो राष्ट्रिय सम्मेलन 8 सालमा भयो अनि 10 सालमा को माघको 17 गते नेकपाको पहिलो महाधिवेशन भयो। यो बिचमा चाहिँ अरू घटनाक्रमहरू भएका छन्, जस्तो चिनियागाजीको हत्या भएको छ काठमाडौँमा, अनि भीमदत्त पन्तको विद्रोह भएको छ पश्चिममा, डाक्टर केआई सिंहको विद्रोह भएको छ सिंहदरबारमा, लगायतका परिघटनाहरू राष्ट्रिय राजनीतिमा भएका छन् र नेकपा एउटा चर्को दबावमा, बाह्य सङ्घर्षको, आन्तरिक जीवन व्यवस्थापनको चर्को दबावको बिचमा त्यो बेलामा चाहिँ सन्तुलन कायम गरेर अगाडि बढेको देखिन्छ। र हाम्रो पार्टीको ठहर के हो कमरेडहरू भन्दाखेरि चाहिँ 2008 सालको वरिपरि मनमोहन अधिकारी जब पार्टीको महासचिव हुनुभयो, पुष्पलाललाई हटाइयो। मनमोहनले चाहिँ कहीँ न कहीँ त्यो बेलाको त्यो देखिन्छ पनि दरबारसँग कहीँ न कहीँ सम्झौता गरेको र नेकपामा चाहिँ अलिक व्यवस्थित ढङ्गले संशोधनवादको चाहिँ भ्रूण रोपेको त्यहाँ देखिन्छ। र त्यो चाहिँ प्रकट रूपमा दोस्रो राष्ट्रिय सम्मेलनमा के अरे पहिलो महाधिवेशन पछि जुन दोस्रो राष्ट्रिय सम्मेलन भयो 2012 सालमा, त्यति बेला केशरजङ रायमाझीलाई कार्यवाहक महासचिव दिएको छ। त्यो चाहिँ मनमोहन अधिकारी बिरामी भएर उपचार गर्न अलि लामो समय चीन जानुभएको छ। अनि चीन जाँदाखेरिको यो बिचको समयमा झन्डै 2 वर्ष उहाँ चीनमा बसेर उपचार गरेर फर्केको भन्ने देखिन्छ। त्यो बेलाको पोलिट ब्युरोको सदस्य केशरजङ रायमाझीलाई चाहिँ पार्टीको कार्यवाहक महासचिव दिइसकेपछि त्यसपछि चाहिँ अलि व्यवस्थित ढङ्गले नै नेकपा चाहिँ संशोधनवादमा प्रवेश गरेको देखिन्छ र पुष्पलालको समूहले त्यसको विरुद्धमा प्रतिवाद गरेको, सङ्घर्ष गरेको, त्यही कारणले चाहिँ नेकपाभित्र चाहिँ कहीँ न कहीँ सङ्घर्षहरू व्यवस्थित हुँदै गएको र त्यसको प्रभावहरू परेको स्थिति देखिन्छ। त्यो चाहिँ महासचिवको परिवर्तनको बेलादेखि देखिन्छ। पढे लेखेको कुरा उठाइएको छ त्यो बेलामा, किनभने केशरजङहरू, मनमोहनहरू यी सबै पढे लेखेका मान्छेहरू, राम्रोसँग अङ्ग्रेजी पनि बोल्ने, देश विदेशमा गएका घुमेका, पुष्पलाल चाहिँ एकदम खाँटी कार्यकर्ता प्रकारको, कम पढेको भन्ने टाइपको कुराहरू उठाइएको छ र त्यो नेतृत्व परिवर्तन र त्यसले चाहिँ बिस्तारै एउटा आकार ग्रहण गरेको भन्ने त्यो बेलाको दस्तावेजहरूमा देखिन्छ। यसरी केशरजङ रायमाझी कार्यवाहक महासचिव भए। त्यो सन्दर्भमा 2015 सालमा आम चुनाव पनि भयो। त्यसको लगत्तै यहाँहरूलाई थाहै होला, 15 सालको आम चुनावमा 109 जस्तो लाग्छ मलाई, त्यो कति हो जस्तो लाग्छ भने चाहिँ फेरि इतिहासलाई अनुमान गरेको भन्ने नठानिदिनु होला है, किनभने त्यो बेलामा नेकपाले 4वटा ठाउँमा विजय हासिल गरेको, रौतहटमा 2टा, पाल्पामा एउटा, ललितपुरमा एउटा, ललितपुरमा सिद्धिलाल सिंह लगायतको, अन्त अरू को को ठ्याक्कै नाम मेरो दिमागमा अहिले आइरहेको छैन।
यसरी 4 स्थानमा नेकपाले विजय हासिल गरेको र अप्पर हाउसमा शम्भुराम श्रेष्ठ गरेर 5 जना त्यो बेलाको संसदमा सशक्त नै उपस्थिति नेकपाको देखिन्छ। काठमाडौँमा त्यो बेलामा स्थानीय चुनाव भएको रहेछ। स्थानीय चुनावमा नेकपाले राम्रो उपस्थिति गरेको होइन देखिन्छ। नरबहादुर कर्माचार्य ललितपुरको मेयर निर्वाचित हुनुभएको, ललितपुर नगरपालिकाको पहिलो मेयर नै कमरेड नरबहादुर कर्माचार्य भएको, काठमाडौँ नगरपालिकामा पनि नेकपाको नै उम्मेदवारहरू बढी जितेको, किनभने अहिलेको भन्दा फरक स्ट्रक्चरको त्यो बेलाको चुनावको अवस्था रहेछ। त्यसरी त्यहाँ नेकपाका उम्मेदवारहरूले राम्रो जितेको अवस्था देखिन्छ। यही बिचबाट पार्टी दोस्रो महाधिवेशनमा गएको छ। काठमाडौँको फोहोरा दरबारमा दोस्रो महाधिवेशन भएको छ। केशरजङ रायमाझी फेरि त्यसमा कन्फर्म महासचिवको रूपमा निर्वाचित भएर आउनुभएको छ। तर त्यसको ट्रेजेडी आइरनी के भन्ने त्यो के छ भने पुष्पलालको लाइन पारित भएको छ अनि महासचिव चाहिँ पुष्पलाल पराजित भएर केशरजङ रायमाझी चाहिँ महासचिवमा निर्वाचित भएका छन्। त्यो चाहिँ दोस्रो नेकपाको दोस्रो महाधिवेशन 2016 सालको त्यो देखिन्छ। अनि त्यसको लगत्तै पछि 16 सालमा महाधिवेशन भयो, 17 सालमा फौजी काण्ड भयो, पञ्चायती व्यवस्था आयो। 15 सालमा निर्वाचित भएको संसदलाई राजा महेन्द्रले विघटन गरे। बीपी कोइराला प्रधानमन्त्रीलाई त्रिपुरेश्वरको आमसभा, तरुण दलको आमसभाबाट उठाएर गिरफ्तार गरेर त्यही आम मान्छेहरूको बिचबाटै लगेर थुनियो सिंहदरबारमा। अनि दलहरूलाई प्रतिबन्ध गरियो, नेकपाका नेताहरूलाई, कङ्ग्रेसलाई, अरू पार्टीहरूलाई पनि कब्जा गरियो। खास गरी कङ्ग्रेस र कम्युनिस्टहरूको विरुद्ध चाहिँ कठोर रूपले पञ्चायत प्रवेश भयो। त्यो बेलामा चाहिँ नेकपाका महासचिव केशरजङ रायमाझी चाहिँ पञ्चायतको पक्षमा पञ्चायतप्रति नरम भएर पेश भएपछि र बिस्तारै पञ्चायतमा खुल्दै जान थालेपछि पार्टीभित्र एउटा खालले असन्तोष बढ्दै जान्छ। अनि पुष्पलालको पहलमा चाहिँ दरभङ्गा प्लेनम भनेको भारतको दरभङ्गा, यो ठ्याक्कै चाहिँ कहाँ पर्छ भने दरभङ्गा भने बिहार है, बिहारमा पर्छ। त्यहाँनिर चाहिँ प्लेनम भनेको पार्टीको विस्तारित बैठक आयोजना गरिन्छ पुष्पलालको नेतृत्वमा। रायमाझी त्यसमा सहभागी हुँदैनन्। नेकपा त पञ्चायतसँग सती जान सक्दैन, यो क्रान्तिकारी पार्टी हो भन्ने कुरामा पुष्पलाल सुरुदेखि स्पष्ट देखिन्छन् र दरभङ्गा प्लेनमबाट चाहिँ कम्युनिस्ट पार्टीको अब नयाँ ढङ्गले पुनर्गठन गर्नुपर्छ भन्ने प्रक्रिया सुरु हुन्छ। त्यही बिचमा 2019 सालमा पार्टीको तेस्रो महाधिवेशन हुन्छ भारतको बनारसमा, बनारस वा वाराणसी जे भने चाहिँ त्यो एउटै हो, त्यहाँ हुन्छ। अनि त्यसले चाहिँ कमरेड पुष्पलालले नै अगाडि सारेर तुलसीलाल अमात्यको नेतृत्वमा उहाँ महासचिव भएर नेकपाको तेस्रो महाधिवेशन सम्पन्न हुन्छ। उहाँले चाहिँ राष्ट्रिय प्रजातन्त्रको लाइन ल्याउनु भएको छ, किनभने त्यो पञ्चायतकालले जुन संसदमाथि कु गरेको छ त्यसलाई पुनर्स्थापित गर्ने र प्रजातन्त्रको पुनर्बहाली गर्नुपर्छ भन्ने लाइनलाई चाहिँ पञ्चायत विरोधी एउटा स्पष्ट लाइनको रूपमा त्यो देखिन्छ। तर रायमाझी समूह तेस्रो महाधिवेशनमा उपस्थित हुँदैन, नेकपा एकीकृत रहँदैन त्यस बेला यता। 2023 सालमा केशरजङ रायमाझीले अलग्गै राष्ट्रिय सम्मेलन गरेर पहिलो र दोस्रो सम्मेलन हामीले यहाँ चर्चा गऱ्यौँ, महाधिवेशन होइन है, सम्मेलन भयो भनिरहेको छु। त्यसले चाहिँ उनले अलग्गै राष्ट्रिय सम्मेलन गर्छन् र केशरजङ रायमाझीको अलग्गै समूह तयार हुन्छ। यसरी 2019 सालको वैशाखको 19 गते भएको वाराणसी, भारतको बनारसमा भएको तेस्रो महाधिवेशनबाट नेकपा चाहिँ औपचारिक रूपले विभाजित हुन्छ र हाम्रो पहिलो चरणको अध्ययनलाई चाहिँ हामीले त्यहाँनिर सक्छौँ। अब हामी दोस्रो चरणमा जान्छौँ। त्यो दोस्रो चरण भनेको के हो भन्दाखेरि 2019 सालको तेस्रो महाधिवेशनपछि 2046 सालसम्मको अवधिलाई चाहिँ हामी यसमा हेर्छौँ। बेसिकल्ली पञ्चायतको विरुद्धको सङ्घर्षको चरण, झापाली विद्रोहको चरण, नेकपाभित्र भएको चौथो महाधिवेशनको पुष्पलालको प्रयत्नको चरण, यी के अरे यो प्रयत्नहरूलाई चाहिँ कसरी बुझ्ने भन्ने बारेमा हामी यसमा छलफल गर्छौँ र कसरी क्रान्तिकारी धारा चाहिँ यी सबै सङ्घर्षहरूबाट विकसित भएर अगाडि आएको थियो भन्ने कुरा हामी यो चरणमा हेर्छौँ। अब यो बिचमा हामीले विभाजन र सङ्घर्ष भनेपछि कार्यदिशा र विचारमा मूल रूपमा फरक परेको कारणले विभाजन सङ्घर्षहरू भएका छन्, तर सङ्गठन कार्यशैली लगायतका विषयहरूले पनि त्यसमा उत्तिकै स्थान पाएका छन्। र विचारको कुरा गर्दा मूलत दुईटा विचार चाहिँ यो चरणमा देखिन्छ।
हाबी हुन खोजेको देखिन्छ र ती दुईटा विचारहरूमध्ये को हाबी हुने भन्ने बारेको सङ्घर्ष चाहिँ यो चरणको एउटा मुख्य सङ्घर्षको रूपमा देखिन्छ। त्यो भनेको नयाँ जनवादी क्रान्ति नेपाली कम्युनिस्ट आन्दोलनको कार्यदिशाको एउटा मुख्य पक्ष थियो, चाहे त्यो झापालीको, पुष्पलालको, चौथो महाधिवेशनको वा चाहिँ अरू समूहहरूको पनि त्यो देखिन्थ्यो होइन। त्यसलाई कसरी पुरा गर्ने त भन्ने बारेमा चाहिँ बहसहरू, विवादहरू त्यो बेलामा देखिन्छ। त्यो बहसको मुख्य पक्ष के देखिन्छ भन्दाखेरि सशस्त्र सङ्घर्षको माध्यमबाट त्यसलाई हासिल गर्ने, नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने कि त्यसमा चाहिँ चुनाव, शान्तिपूर्ण सङ्घर्ष, सुधारको कामहरूबाट नयाँ जनवादी क्रान्ति सम्पन्न हुन्छ त भन्ने बारेमा कम्युनिस्ट पार्टीभित्र बहस विवादहरू र त्यो बहस विवादको कारणले नेतृत्व तहमा आउने चाहिँ दुई लाइनहरू, फरक मतहरू र त्यसले पार्टी विभाजन अनि त्यसमा फेरि सङ्गठन कार्यशैली लगायतका दैनन्दिन समस्याहरू, सङ्गठनका विषयहरूले पनि त्यसलाई त्यतिकै प्रभाव पारेको देखिन्छ। यो परिस्थिति छ। र साथै विभाजन र सङ्घर्षमा प्रभाव पार्ने अरू तत्त्व यो चरणको भनेको चाहिँ रुस चीन महाविवाद सुरु भइसकेको थियो, स्टालिनको मृत्यु भइसकेको थियो, क्रुश्चेभ सत्तामा आइसकेका थिए। त्यो स्थिति, त्यो त त्यो स्थितिको बिचमा रुस र चीनको बिचमा महाविवाद थियो। तपाईँहरूले कतिले पढ्नु पनि भयो होला, ग्रेट डिबेट अथवा महाविवाद जसलाई भनिन्छ, किताबहरू पनि छ सार्वजनिक रूपले। माओ सेतुङले चीन चाहिँ के अरे रसिया चाहिँ अब खुल्लेआम संशोधनवादतिर गयो भन्ने कुरा राखेर केही महत्त्वपूर्ण विषयहरूमा अन्तर्राष्ट्रिय रूपमै दार्शनिक, राजनीतिक, वैचारिक विषयहरूमा बहसहरू सुरु गर्नुभएको थियो र ती विषयहरूले चाहिँ हाम्रो पार्टीलाई त्यसलाई कसरी हेर्ने भन्ने बारेमा बहसहरू भएको थियो। किनभने कम्युनिस्ट आन्दोलनको एउटा धुरी सोभियत सङ्घ र अर्को धुरी चीन जस्तो भएर प्रस्तुत भएपछि संसारैभरि कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ कुन धुरीलाई समर्थन गर्ने, कुन विचारलाई समर्थन गर्ने भन्ने कुराहरू थियो। यसमा स्वाभाविक रूपले रायमाझी, मनमोहन लगायतको समूह सोभियत सङ्घको धुरीलाई समर्थन गर्ने र त्यसबाट सञ्चालित परिचालित हुने, त्यो विचारमा आबद्ध हुने भन्नेमा र पुष्पलाल लगायतको अर्को समूह चाहिँ त्यसलाई संशोधनवादी भन्दै चिनिया क्रान्तिको बाटो चाहिँ नेपालको लागि उपयुक्त छ भन्ने हिसाबले त्यसमा प्रवेश भएको देखिन्छ। र चिनिया क्रान्तिको कुरा गर्दाखेरि चिनिया सांस्कृतिक क्रान्ति पनि कल्चरल रिभोल्युसन, सर्वहारा सांस्कृतिक क्रान्ति अथवा चिनिया सांस्कृतिक क्रान्ति जे भने पनि त्यो एउटै कुरा हो। त्यसलाई चाहिँ कसरी लिने, बुझ्ने, त्यसलाई आत्मसात गर्ने नगर्ने भन्ने बारेमा निरन्तर क्रान्तिको सिद्धान्त, सर्वहारा सांस्कृतिक क्रान्तिको सिद्धान्तलाई आत्मसात गर्ने बारेमा सही वा गलत भन्ने बारेमा पनि कम्युनिस्ट पार्टीभित्र विवाद भएको र त्यसले चाहिँ फरक ठाउँमा पुर्याएको स्थिति देखिन्छ। अनि पञ्चायतको विरोधी त्यो बेलाका सङ्घर्षका स्वरूपहरूलाई कसरी लाने, चुनावमा कसरी जाने, पञ्चायतसँग कसरी डिल गर्ने भन्ने बारेमा पनि बहस विवादहरूले कम्युनिस्ट पार्टीमा चाहिँ प्रभाव पारेको देखिन्छ। अब यसमा त्यो बेलामा त्यसको सङ्गठनात्मक प्रभाव के थियो त त्यो सङ्घर्षको भन्दाखेरि चाहिँ त्यसको बेसिकल्ली पाँचवटा समूहहरू कम्युनिस्ट पार्टीभित्र त्यो बेलामा मुख्य रूपमा देखिन्छ। पहिलो चाहिँ, अब यो पहिलो भनेको प्रभावको रूपमा होइन, यो अर्डर चाहिँ अलिक तलमाथि गरे भए नि सायद हुन्थ्यो होला। पहिलो यहाँ लेखिएको रायमाझी समूह छ। रायमाझी समूहको एउटा सङ्गठनात्मक प्रभाव देखिन्छ नेकपाभित्र, होइन, सशक्तै देखिन्छ। अर्को पुष्पलाल समूह देखिन्छ दोस्रो, होइन, पुष्पलाल समूहको सशक्तै प्रभाव देखिन्छ कम्युनिस्ट पार्टीमा। अर्को तुलसीलाल समूह देखिन्छ। तुलसीलाल तेस्रो महाधिवेशनको चाहिँ इमिडिएट महासचिव भएको हुनाले तुलसीलालको त्यो बेलाको नेतृत्वमा उनी भएको हुनाले प्रभाव देखिन्छ। तर बिस्तारै गतिविधि न्यून हुने, त्यो खालको सबै झन्झटहरूबाट उनी वाक्कदिक्क भएको जस्तो अनि सबै परिस्थिति सम्हाल्न पनि उनले नसकेको देखिन्छ। तेस्रो महाधिवेशनपछि तुलसीलालको त्यो सम्हाल्न नसकेको परिस्थितिले गर्दाखेरि चाहिँ यो समूहहरू, किन रायमाझी समूह त अलग भएर गइसकेकै हो, यो तेस्रो महाधिवेशनको अगाडिबाट नै वा त्यसको वरिपरिबाट नै। त्यसपछि पुष्पलाल समूह, चौथो महाधिवेशन समूह र झापाली समूह गरेर, यसलाई समूह किन भनेको भने त्यो बेलामा पार्टीको आकार यसले लिइसकेको छैन। पुष्पलाल समूहले 2025 सालमा एउटा चाहिँ हामी यसमा अहिले आउँला, यी पाँचवटा समूहहरू चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको तेस्रो महाधिवेशनपछि देखा परेका मूल समूहहरू हुन्, जुनबाट आज अनेक पार्टीहरू तयार भए, पैदा भए। रायमाझीको समूह, पुष्पलाल समूह, तुलसीलाल समूह, चौथो महाधिवेशनको धार र झापाली समूह गरेर यी पाँचवटा धाराहरू त्यो बेलामा नेपाल कम्युनिस्ट पार्टीभित्र देखा परेका, होइन, यो तेस्रो महाधिवेशनपछि देखा परेका धारहरू हुन्। अब त्यसमा मुख्य चाहिँ कुन हुन् त भन्दाखेरि यो तिनवटा हुन्, जसले तुलसीलालले कम्युनिस्ट पार्टीलाई सङ्गठित गर्न नेतृत्व आधारभूत रूपले दिन समस्या देखिएको, परिस्थितिले जुन प्रकारको सङ्घर्षको माग गरेको छ, कार्यकर्ताले जुन प्रकारको सङ्घर्षको माग गरेको छ, त्यो परिस्थितिलाई चाहिँ यो पुनर्गठन गर्न तिनवटा प्रयासहरू भएको देखिन्छ। अब त्यसमा कस्तो देखिन्छ भन्दाखेरि चाहिँ जिल्ला कमिटीहरूले केन्द्रसँग सम्बन्ध विच्छेद गरिदिने, हामी आजदेखि नेकपाको केन्द्रीयमा अन्तर्गत छैनौँ भनेर घोषणा गरिदिने, होइन, जनवरी सङ्गठनहरूले हामी छैनौँ भनेर घोषणा गरिदिने, यस्तो प्रकारको भद्रगोलको अवस्थामा त्यो बेलामा कम्युनिस्ट आन्दोलन पुगेको देखिन्छ। अब त्यसैको एउटा रूप भनेको झापाली विद्रोह हो। 2028 सालको झापालीहरूले नेकपाको झापा जिल्ला कमिटी हो त्यो, अहिले नेकपा माओवादी केन्द्रको मकवानपुर जिल्ला कमिटी भने चाहिँ मकवानपुर जिल्ला कमिटीले आफै निर्णय गरेर सशस्त्र सङ्घर्ष सुरु गरे चाहिँ त्यो बेलामा नेकपाको झापा जिल्ला कमिटीले, त्यो पूर्व कोशी प्रान्तीय कमिटी अन्तर्गतको एउटा कमिटी थियो, पूर्व कोशी प्रान्तीय कमिटीमा भएका 21 जना मध्ये जम्मा एकजना मान्छे मोहनचन्द्र अधिकारी, उनले मात्रै झापालीहरूले विद्रोह गर्नु ठिक छ भनेर उनी आफै बसेर त्यसलाई राजनीतिक नेतृत्व गरेको देखिन्छ। अरू सबै झापा जिल्ला कमिटीले हामी अब सशस्त्र सङ्घर्ष गर्ने, नेपालको नेकपासँग सम्बन्ध विच्छेद गर्ने, अनि उता पारिपट्टि झापाको पारिपट्टि के भन्छ सिलिगुडीतिर त्यो कलबलगुडी सिलिगुडी होइन लगायतको पश्चिम बङ्गालको क्षेत्रमा नक्सलबाडी, मूल रूपमा नक्सलबाडी आन्दोलन चाहिँ चलेको कमरेड चारु मजुमदारको नेतृत्वमा, अनि चारु मजुमदारलाई नै अध्यक्ष मानेर चारु मजुमदारले अब चिनिया सर्वहारा सांस्कृतिक क्रान्ति चिनिया चाहिँ अध्यक्ष हाम्रो अध्यक्ष भनेर सुरु गरेको, अनि उहाँहरूले पनि चारु मजुमदारको नेतृत्व, चारु मजुमदारको मोडललाई उहाँहरूले आधार मानेर चाहिँ झापाली विद्रोह सुरु गर्ने निर्णय भयो र त्यसले एउटा ग्राउन्ड तहबाट, भुइँ तहबाट सशस्त्र सङ्घर्ष गर्नुपर्छ पञ्चायतको अत्याचारको विरुद्ध भन्ने प्रयत्नलाई त्यसले एक ढङ्गले अगाडि बढायो। अनि पुष्पलालको नेतृत्वमा 2024 सालमा गोरखपुरमा एउटा भेला बोलाइयो र त्यो गोरखपुरको भेलाले चाहिँ अब कम्युनिस्ट पार्टी एक ढङ्गले बिखरापको विखण्डनको स्थितिमा जाने भयो। त्यस कारणले त्यसलाई सङ्गठित गरेर हामी फेरि जानुपर्छ भन्ने प्रयत्न उहाँले गर्नुभयो। 2024 सालमा गोरखपुरमा भेला भयो, तर त्यसमा सबै नेतृत्वको चाहिँ उपस्थिति हुन सकेन, त्यसले पनि पूर्णता पाएन। तर पुष्पलालले एउटा प्रयत्न गर्नुभयो, एउटा धारा बनाउन प्रयास गर्नुभयो र कमरेड निर्मल लामा, कमरेड मोहन विक्रम सिंह, मनमोहन अधिकारीहरू चाहिँ त्यो बेलामा जेलमा हुनुहुन्थ्यो, उहाँहरूलाई पञ्चायतले थुनेर राखेको थियो, उहाँहरू विभिन्न हिसाबले जेलबाट निस्केर आउनुभयो र 2028 सालमा चाहिँ केन्द्रीय न्युक्लियसको गठन गरेर अनि पार्टी पुनर्गठनको उहाँहरूले प्रयत्न गर्नुभयो। यो तिनवटा प्रयत्न चाहिँ यो नेपालको कम्युनिस्ट आन्दोलनलाई क्रान्तिकारी दिशातर्फ लिएर जान, नेपालको कम्युनिस्ट पार्टीलाई साँच्चै ढङ्गले पुनर्गठन गर्न भएको प्रयत्न हो भन्ने हाम्रो पार्टीको यो ऐतिहासिक र पार्टीले औपचारिक रूपले गरेको ठहर छ। यो तिनवटा प्रयत्न चाहिँ नेपालको तेस्रो महाधिवेशनपछि पञ्चायतको दबदबाको बिचमा, कम्युनिस्ट आन्दोलनमा आएको विखण्डनको बिचमा नेकपामा चाहिँ पुनर्गठनको लागि गरिएको प्रयत्नको रूपमा यसलाई लिनुपर्छ। यसपछि 2028 सालमा केन्द्रीय न्युक्लियस तयार भयो। केन्द्रीय न्युक्लियसमा चाहिँ पार्टी केन्द्रका र अन्तर्जोन के अरे विभिन्न ऊहरूको जोन कमिटी अथवा अहिलेको प्रदेश कमिटी भने चाहिँ ती प्रदेश कमिटीको नेतृत्व तहका कमिटीहरूलाई राखियो र त्यसले चौथो महाधिवेशन गर्ने निर्णय गर्यो 2028 सालमा। र 2031 सालमा चौथो महाधिवेशन भयो, नेकपाको चौथो महाधिवेशन भयो, केन्द्रीय न्युक्लियसले आयोजना गर्यो। अब यहाँ स्पष्ट हुनुपर्ने कुरा के हो त भन्दाखेरि पहिलो र दोस्रो धारासँग त्यहाँबाट छुट्यो। अब हामी पहिलो धारालाई अध्ययन गर्दै जाँदाखेरि अब त्यसको चाहिँ के अरे नेमकिपा रोहितसम्म अनि के अरे सर्वहारावादी श्रमिक सङ्गठन, सर्वहारा कम्युनिस्ट लिग होइन लगायतको अर्को धारासम्म जो पछि नेकपा एकता केन्द्र हुँदै माओवादीमा मिसियो, यो पहिलो धारा एउटा माओवादीमा आएको छ होइन, कमरेड रूपलाल विश्वकर्माको नेतृत्वको। अर्को धारा चाहिँ के अरे सोनाम साथीको नेतृत्वको सर्वहारा कम्युनिस्ट लिग पनि त्यो बेलाको एकता केन्द्र हुँदै माओवादीमा आएको छ। अर्को चाहिँ अब के अरे अहिले नारायणमान बिजुक्से रोहितको नेपाल मजदुर किसान सङ्गठन हुँदै नेपाल मजदुर किसान पार्टी भएको छ। र अर्को धारा फेरि पुष्पलाल आफैले नेतृत्व गरेको, पछि साहना प्रधानले नेतृत्व गरेर नेकपा एमालेमा गएको छ। त्यसरी एउटा धारा तपाईँ अहिले भएको नेमकिपालाई मान्न सक्नुहुन्छ। अर्को धारा माओवादीमा समाहित भएको सोनाम साथी वा के अरे रूपलाल विश्वकर्माको धारालाई मान्न सक्नुहुन्छ। पुष्पलाल समूहमा एउटा खाले विखण्डन भएर आज त्यो त्यहाँ पुगिसक्यो, यो तपाईँले बुझ्नु पर्यो होइन। अर्को झापाली विद्रोहको धारा चाहिँ पछि यो अरू समूहहरूसँग मिलेर कोअर्डिनेसन केन्द्र बनाउँदै पछि माले भएर अब एमाले हुँदै अहिलेको धारामा आएको छ। त्यस कारणले चाहिँ पहिलो धारा दोस्रो र तेस्रोमा विभाजित भएर मिसिँदै आएको छ पहिलो धारा होइन। अब त्यसको लिगेसी चाहिँ साहना प्रधान सहितको मनमोहन अधिकारी सहितको चाहिँ झापाली विद्रोहीसँग मिलेको हुनाले त्यहाँ बढी जस्तो देखिन्छ। तर त्यो स्वतन्त्र बसेर अलग्गै पार्टी बनाएको रोहित वा माओवादीमा मिसिएको एकता केन्द्र हुँदै माओवादीमा आइपुगेको धारालाई हेर्दाखेरि त्यो धारा एक प्रकारले आजबाट हेर्दा विघटित अवस्थामा छ भनेर भन्न सकिन्छ। अब झापालीको धारा र यो केन्द्रीय न्युक्लियसको धारा आजको नेपालको कम्युनिस्ट आन्दोलनमा विकसित भएर आएका धाराहरू हुन्। अब यहाँ हाम्रो अध्ययन कहाँ जान्छ त भन्दाखेरि चाहिँ अब हामी पहिलो धाराको त्यति कुरा गऱ्यौँ, सामान्य चर्चा मात्रै आउँछ फेरि बिचबिचमा। अब दोस्रो धारा के अरे तेस्रो धाराको बारेमा हामी धेरै यसमा अध्ययन अहिले गर्दैनौँ, किनभने त्यो चाहिँ नेकपा एमालेको धारातर्फ जान्छ, त्यो पनि गर्नुपर्छ। हामीले सोचेका छौँ, यहाँ तपाईँहरूलाई भन्नु पनि भयो होला, नेपालको कम्युनिस्ट आन्दोलन दर्शन वा जति पनि हामी विषयहरू पढिरहेका छौँ त्यसमा 3 दिन 4 दिनको अरू एक्सटेन्सिभ कोर्सहरू हामीले पछि गर्ने सोचेका छौँ होइन। त्यो हुँदा त्यसमा हामी अध्ययन गरौँला, तर अहिले चाहिँ यो प्रारम्भिक कोर्स भएको हुनाले हामी त्यता जाँदा अरू अहिले गर्न पाउँदैनौँ। त्यसो भए हुनाले हामी अहिले दोस्रो धारा अथवा केन्द्रीय न्युक्लियस भएर चौथो महाधिवेशनको धाराको बारेमा हामी अध्ययन गर्छौँ, किनभने हामी आज जहाँ छौँ त्यो त्यहाँ हुँदै आएका छौँ भन्ने कुरा तपाईँहरूले क्लियर हुन पर्यो। यति कुरा मैले तपाईँहरूलाई राखेर अब हामी चौथो महाधिवेशनमा आइपुग्यौँ। कुरा बुझिरहेको छ कि छैन?
बुझिरहेको छ।
चौथो महाधिवेशनमा हामी आइपुग्यौँ। चौथो महाधिवेशन 2031 सालमा भयो होइन। कमरेड एमबी सिंह, मोहन विक्रम सिंह, जो अहिले नेकपा मसालको महामन्त्री अझै हुनुहुन्छ, अस्ति खुल्ला हुने निर्णय पनि गर्नुभएको छ। एक पाखे झोला भिरेर काठमाडौँतिर हिँडेको तपाईँहरू कतिले देख्नु पनि भयो होला होइन। उहाँ चाहिँ चौथो महाधिवेशनको महामन्त्री भनिन्थ्यो त्यो बेला, महासचिव महामन्त्री जे भन्यो त्यो एउटै टर्मिनोलोजी हो, अङ्ग्रेजीमा जनरल सेक्रेटरी भनिन्छ। कमरेड मोहन विक्रम सिंहको नेतृत्वमा 2031 सालमा चौथो महाधिवेशन भयो। चौथो महाधिवेशन भयो नेकपाको, किनभने तेस्रो महाधिवेशनसम्म त हामीले पढ्यौँ नि त, 2019 सालमा तेस्रो महाधिवेशन भइसक्यो। त्यस यताको घटनाक्रमहरूको बारेमा हामीले पढ्यौँ, विखण्डनको बारेमा पढ्यौँ र नेकपालाई एउटा ट्र्याकमा लाने प्रयत्नको रूपमा चाहिँ 2031 सालमा, 2028 सालमा केन्द्रीय न्युक्लियस बनेर त्यसैको आयोजनामा 2031 सालमा चाहिँ चौथो महाधिवेशन भयो। कमरेड एमबी सिंह, मोहन विक्रम सिंह त्यसको चाहिँ महासचिव निर्वाचित हुनुभयो। समय हेरिएको छ कि छैन? समय मलाई भन्नुपर्छ है
42 मिनट हो।
कति भइसक्यो? कति मिनट भयो?
42 मिनट भयो।
ए 40 मिनट भयो। त्यो अनुसार 15 20 मिनट, 20 मिनट जतिमा सकिएला है। अनि त्यसपछि चाहिँ मोहन विक्रम सिंह महासचिव हुनुभयो, महामन्त्री हुनुभयो। मोहन विक्रम सिंहले दीर्घकालीन जनयुद्धको बाटो भन्ने कुरा त्यसले व्यवस्थित ढङ्गले गर्यो र देशभक्त जनतन्त्रवादीहरूको सरकार देजस भन्ने कार्यक्रम पनि त्यो बेलामा आयो। अनि मोहन विक्रम सिंहले देशभक्त जनतन्त्रवादीहरूको सरकार भन्ने तत्कालीन कार्यक्रम
अहिले कति अहिले कति
है, देशभक्त जनतन्त्रवादीहरूको सरकार भन्ने तत्कालीन कार्यक्रम, किनभने पञ्चायतले राजाले प्रत्यक्ष शासन गर्न मिल्दैन, देशभक्त जनतन्त्रवादीहरूले राज्य चलाउनुपर्छ, सरकार चलाउनुपर्छ भन्ने तत्कालीन कार्यक्रम र दीर्घकालीन जनयुद्ध गर्ने, फौजी सङ्घर्ष गर्ने दीर्घकालीन कार्यदिशा त्यो अपनाएर चौथो महाधिवेशन चाहिँ अगाडि आयो।
अब 20 मिनट 30।
अब चौथो महाधिवेशनको त्यो लाइन, दीर्घकालीन जनयुद्धको लाइनलाई कार्यान्वयन गर्नमा तदारुकता नेतृत्वले देखाएन, त्यसमा तदारुकता नै भएन। अझ उहाँले झुटो कुरा गर्नुभयो, ढाँट्नुभयो, बाघे ओडारका कथाहरू, तिलस्मी कथाहरू हालियो भन्ने छ होइन। त्यो नगर्ने भन्ने मात्रै, हाम्रा छापामारहरू बाघे ओडारमा तालिम गरिरहेका छन् भन्ने, बाघे ओडार कसैले नदेख्ने, कोही नजाने, तालिम नहुने, तर भइरहेको छ भन्ने त्यस्तो प्रकारको झुटो कुरा भयो त्यो बेलामा, भइरहेछ हाम्रो चाहिँ भनेर भन्ने। अनि देशभक्त जनतन्त्रवादीहरूको सरकार, देशभक्तहरूको देजस भन्ने कार्यक्रम जो थियो त्यो चाहिँ पनि त्यो भनेको के हो त भन्ने कुरा क्लियर नहुने, त्यसले गर्दाखेरि चाहिँ सङ्घर्ष सही ढङ्गले जान सकेन भन्ने कुरा आयो। र सँगसँगै अरू विषयहरू, खास गरिकन उहाँको सांस्कृतिक आचरणको बारेमा पनि विषयहरू आयो र मोहन विक्रम सिंहलाई कारवाही गरियो 2035 सालमा।
केन्द्रीय समितिको बैठकमा। त्यो कारबाहीबाट चाहिँ निर्मल लामा नेकपा चौथो महाधिवेशनको, के अरे नेकपाको चौथो महाधिवेशनको धारा भनौँ न, जसलाई पछि नेकपा चौमा भनियो, चौमा भनेको चौथो महाधिवेशन, त्यसको चाहिँ महामन्त्री अथवा महासचिव कमरेड निर्मल लामा हुनुभयो 2035 सालमा। त्यसपछि निर्मल लामालाई पनि कारबाही गरियो। त्यहाँ कार्यदिशाका विषयमा विषयहरू उठे, बहसहरू भए। कमरेड भक्तबहादुर श्रेष्ठ चाहिँ महामन्त्री हुने गरी, उहाँ यहीँको होइन, मकवानपुरकै हेटौँडाकै हो, उहाँ चाहिँ कमरेड शेरसिंह होइन, कमरेड शेरसिंह हर्नामाडी, उहाँको नेतृत्वमा उहाँ पछि पनि जनयुद्धमा पनि सेतो कपाल भएको चट्ट सफारी सुट लागेको मेरो दिमागमा ताजै छ, तपाईँहरू कतिले भेट्नु पनि भयो होला होइन। कमरेड भक्तबहादुर श्रेष्ठ महामन्त्री हुनुभयो 2036 सालमा। अनि चौथो महाधिवेशनमा त्यसपछि विभाजन आयो, किनभने कार्यदिशाका विषयहरूमा बहसहरू थिए, विभाजन आयो र त्यो विभाजनले 2040 सालमा एकातिर नेकपा चौम अथवा चौथो महाधिवेशन भयो होइन, अनि अर्कोतिर नेकपा मसाल रह्यो, मसाल मोटो मसाल भयो। त्यसपछि चाहिँ 2041 सालमा त्यसको पाँचौँ महाधिवेशन भयो। कमरेड किरणै त्यसको महासचिव हुनुहुन्थ्यो। 41 सालमा पाँचौँ महाधिवेशन भयो, कमरेड किरण नै त्यसको महासचिव हुनुभयो। अनि 2042 सालमा चाहिँ मसालमा फेरि विभाजन भयो। त्यसमा अब उहाँले त्यो आफूलाई महासचिवबाट हटाएको यी सारा विषयहरूमा उहाँका विषयहरू थिए, मतभेदहरू थिए। पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूमध्येको एउटा सानो सङ्ख्या लिएर कमरेड मोहन विक्रमको नेतृत्वमा 2042 सालमा नेकपा मसाल, मोटो स लेख्नेवाला मसालमा चाहिँ विभाजन भएर पातलो स लेख्नेवाला अर्को मसाल बन्यो। यसरी नेकपा चौथो महाधिवेशनमा चाहिँ फुट विभाजनको एउटा श्रृङ्खलाको उत्कर्ष यहाँ देख्न सकिन्छ। अब यहाँ चाहिँ के छ भन्दाखेरि 2042 सालपछि जुन पार्टी विभाजन भयो, नेकपा मसाल यो मूल पार्टी भनौँ न, कमरेड किरणले नेतृत्व गरेको मूल पार्टीले चाहिँ 2043 सालको वैशाखमा हुने चुनावलाई बहिष्कार गर्ने निर्णय गर्यो। बहिष्कार गर्ने निर्णयको बिचमा सायद वैशाखको 29 गते चुनाव थियो, अनि वैशाखमा पार्टीले निर्णय गरेर काठमाडौँका पुलिस चौकीहरू, पुलिस बिटहरू, चौकी नै होइन पुलिस बिट हुन्छ नि, बाटोमा पुलिस बस्ने साना साना त्यो ऊहरू, दुई चारजना प्रहरी बस्ने, दिउँसो बस्ने बेलुका नबस्ने टाइपको बिटहरूमा चाहिँ प्रहरीलाई आक्रमण गर्ने र त्यो पार्टीले जिम्मेवारी लिने, चुनाव बहिष्कार गर्ने अपिल गर्ने निर्णय भयो। र त्यो बिचमा चाहिँ 2043 सालको वैशाखको 14 गते काठमाडौँको असन क्षेत्र पार्टी लगायतको ठाउँहरूमा चाहिँ नेकपा मसालका कार्यकर्ताहरूले प्रहरीको बिटमाथि, जसलाई सेक्टर भनियो, प्रहरीको सेक्टर भनेको बिट हो, सेक्टर भनिँदो रहेछ सायद त्यो बेला, हिजो आज सेक्टर भनिँदैन, इन्डियन प्रभाव हो कि जस्तो लाग्छ त्यो होइन, पुलिस सेक्टर, पुलिस बिटमाथि त्यसरी चाहिँ आक्रमण भयो। पुलिस त्यो बिटहरूलाई उत्तानो पार्ने, लडाइदिने, लात्ताले हान्ने, कुच्याइदिने होइन, त्यो गरेर सडकमा तिनीहरूलाई चाहिँ फालियो र नेकपा मसालको पर्चाहरू र पोस्टरहरू टाँसियो, जिम्मा चाहिँ लिइयो पार्टीको तर्फबाट, नारा जुलुसहरू गरेर पार्टीका नेता कार्यकर्ताहरू फर्कनु भयो। त्यो त भयो, त्यो सफलै भयो। तर त्यसपछि के भयो त पार्टीमा भन्दाखेरि चाहिँ त्यो पनि पार्टीको केन्द्रीय कमिटीले निर्णय गरेको चाहिँ देखिँदैन, नेकपाको त्यो बेलाको उपत्यकाञ्चल ब्युरोले निर्णय गरेको, अनि त्यो निर्णयले चाहिँ पार्टीको नेतृत्वसँग सल्लाह गरेरै त्यो निर्णय गरेको। त्यो निर्णय पश्चात चाहिँ पार्टीमाथि के अरे जुन कारवाही भयो त्यो कारवाही पश्चात अथवा जुन बाहिर पुलिस चौकीमाथि बिटमाथि आक्रमण भयो त्यस पश्चात चाहिँ के भयो त भन्दाखेरि पार्टीको विरुद्धमा सरकारले म्यासिभ दमन गर्यो। मान्छेहरू धेरैजसो मान्छे जेल जानु पर्यो होइन। पार्टीलाई एक प्रकारले धेरै गाह्रो परिस्थितिमा पुगिसकेपछि त्यसको बारेमा छलफलहरू बहसहरू भएर नेतृत्वको बिस्तारै आलोचना सुरु हुन थाल्यो। किनभने सानो काम नगरिकन, पर्याप्त तयारी नगरिकन, त्यसको लागि आधारभूत तयारी नगरिकन एकैचोटि झम्मै ठुलो काम भयो र त्यसलाई पार्टीले रेसिस्ट गर्न सकेन भन्ने विषय उठ्यो। र त्यसपछि चाहिँ के भन्दाखेरि त्यसको आलोचनामा विषयहरू उठ्दै जाँदाखेरि त्यसको झन्डै 3 वर्षपछि 2046 सालको कार्तिकमा यहीँ चितवनमा बसेको रहेछ नेकपा मसालको केन्द्रीय कमिटीको बैठकमा कमरेड किरणले नै चाहिँ महामन्त्री त्यो असफलताको त्यो उसको जिम्मेवारी उहाँले लिएर महामन्त्री आफू पनि हट्ने र पोलिट ब्युरो जुन थियो त्यो बेलामा उहाँले सायद सबैसँग सल्लाह गरेर यसो गरौँ भन्नुभएको थियो होला, उहाँहरू सबै पनि एक स्टेप हट्ने, तल घट्ने, पोलिट ब्युरो केन्द्रीय कमिटीमा घट्ने, महामन्त्री पनि केन्द्रीय कमिटीको सदस्यको रूपमा रहने र भएका केन्द्रीय सदस्यहरूमध्येबाट नेतृत्व चयन गर्ने भन्नेमा पुग्यो। र त्यसपछि कमरेड प्रचण्ड त्यो बेलाको युवा सङ्घको अध्यक्ष, उहाँ चाहिँ पार्टीको केन्द्रीय सदस्य भइसक्नु भएको थियो। उहाँ केन्द्रीय सदस्य कमरेड प्रचण्ड सायद त्यो बेलाको कमरेड निर्माण होला, कमरेड निर्माण पछि कमरेड विश्वास हुनुभयो, त्यसपछि कमरेड प्रचण्ड हुनुभयो। उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी मसालको महामन्त्रीको रूपमा चाहिँ 2046 सालको कार्तिकमा महामन्त्रीको रूपमा कमरेड प्रचण्ड नेपाल कम्युनिस्ट आन्दोलनको नेतृत्वमा आइपुग्नुभयो। त्यसको लगत्तै अब पार्टीले चाहिँ सशस्त्र सङ्घर्ष सुरु गर्ने भनेर गोर्खा जिल्लालाई आधार बनाएर सशस्त्र सङ्घर्ष सुरु गर्ने तयारीमा कमरेड प्रचण्डको नेतृत्वको टिम लाग्यो। एकातिर, अर्कोतिर अरू पार्टीहरूसँग जहाँ चाहिँ विचारहरू मिल्न सक्छ ती पार्टीहरूसँग एकता गर्नको लागि प्रयत्न पनि नेकपा मसालले कमरेड प्रचण्डको नेतृत्वमा तत्कालै सुरु गर्यो। तत्काल उहाँहरूले चिठी लेख्नुभयो। पहिला कमरेड रूपलाल विश्वकर्मा र प्रचण्डको बिचमा छलफल भएर पार्टी एकता गरिहाल्ने भन्नेमा निष्कर्षमा पुगेको देखिन्छ। अनि फेरि पछि बिस्तारै अरू पार्टीहरू पनि चाहिँ आएको देखिन्छ। अहिले यो परिस्थिति भयो। अनि भित्र जनयुद्धको तयारी, बाहिर पार्टीहरूसँग एकता वार्ताको तयारी पनि उत्तिकै घनीभूत रूपमा भयो। यही बिचमा चाहिँ जनआन्दोलनको माहौल बन्यो। त्यसपछि पार्टीले त्यति बेलाको नेकपा मसाल लगायतका सबै पार्टीहरू जनआन्दोलनमा, पञ्चायती व्यवस्था विरुद्धको जनआन्दोलनमा सहभागी हुने निर्णय भयो। एकातिर नेपाली कङ्ग्रेस को चाहिँ नेपाली कङ्ग्रेस, अर्कोतिर वाम मोर्चा भनेको नेकपा चौथो महाधिवेशनसहित नेकपा माले सहित होइन एउटा चाहिँ के अरे वाम मोर्चा बन्यो, संयुक्त वाम मोर्चा बन्यो। अर्कोतिर तेस्रो धाराको रूपमा संयुक्त राष्ट्रिय जनआन्दोलन बन्यो। त्यसमा चाहिँ नेकपा मसाल, दुइटै मसाल भनौँ न, अनि सर्वहारा श्रमिक सङ्गठन, नेकपा जनमुखी, 10 मिनट बाँकी छ हुन्छ, अनि नेमकिपा सहित मिलेर संयुक्त राष्ट्रिय जनआन्दोलन गठन भयो। यसरी संयुक्त राष्ट्रिय जनआन्दोलनले ऐतिहासिक जनआन्दोलनमा सक्रिय भूमिका निर्वाह गर्यो। तत्काल जनयुद्धमा जाने भन्ने निर्णयबाट पार्टी, त्यो निर्णय भनेको तयारी गर्ने मानसिकताबाट पार्टी पछाडि आयो र जनआन्दोलनमा पार्टी सहभागी भयो। यही सन्दर्भमा 2047 सालको असारको 3 गते नेकपा एकता केन्द्रको गठन भयो। त्यसमा नेकपा मसाल, नेकपा चौथो महाधिवेशन निर्मल लामाको नेतृत्वको, सर्वहारा श्रमिक सङ्गठन कमरेड रूपलाल विश्वकर्माको नेतृत्वको, विद्रोही मसाल कमरेड शीतल कुमारको नेतृत्वको, बाबुराम भट्टराई सहितको, नेकपा जनमुखी रूपचन्द्र विष्टको चाहिँ पार्टी भनौँ न यहाँको सहितको चाहिँ यो बनेर 2047 सालको असारको 3 गते नेकपा एकता केन्द्रको गठन भयो। नेकपा एकता केन्द्रले 2048 सालको मङ्सिरको 4 गते छैटौँ महाधिवेशन, एकताको छैटौँ महाधिवेशन गर्यो। त्यसले नै पहिलोपटक नेपालमा मार्क्सवाद, लेनिनवाद, माओ मतलब औपचारिक रूपमा नेकपा मसालमा यस सम्बन्धी छलफल बहसहरू भइरहेको अवस्था पनि थियो। तर यसले बृहत आकारमा व्यवस्थित ढङ्गले मार्क्सवाद, लेनिनवाद, माओवादलाई नेपाली कम्युनिस्ट आन्दोलनको मार्गदर्शक सिद्धान्तको रूपमा यसले लियो। त्योभन्दा पहिला मार्क्सवाद, लेनिनवाद, माओ विचारधारा नेकपाको चाहिँ मार्गदर्शक सिद्धान्त थियो। त्यसपछि 2048 सालको मङ्सिरमा सम्पन्न पार्टीको छैटौँ एकताको महाधिवेशनबाट मालेमावाद पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा आयो। गाउँबाट सहर गर्ने दीर्घकालीन जनयुद्धको कार्यदिशा अगाडि आयो। कमरेड प्रचण्डको नेतृत्व चाहिँ फेरि प्रचण्ड नै नेतृत्वमा अनुमोदित हुनुभयो। त्यो बेलाको संयुक्त जनमोर्चाको नामबाट पार्टी चुनावमा भाग लियो। नेकपा एकता केन्द्र आफै आफ्नो नाममा होइन कि संयुक्त मोर्चा भनेर अरूलाई पनि सहभागी गराउने गरी संयुक्त जनमोर्चाको नाममा चुनावमा भाग लिएर संसदको तेस्रो शक्ति भयो। यो यहाँहरूमध्ये पुरानो कतिपय कमरेडहरूलाई इतिहासको रूपमा ताजै होला, नभए त्यसलाई यहाँहरूले अध्ययन गर्नुपर्ने हुन्छ। यसरी नेकपा एकता केन्द्रले 2051 सालको असारमा पहिलो राष्ट्रिय सम्मेलन गर्यो। त्यो राष्ट्रिय सम्मेलनमा चाहिँ जनयुद्ध तत्काल सुरु गर्ने गरिहाल्ने भन्ने एउटा विचार आयो कमरेड प्रचण्डको नेतृत्वबाट।
र जनयुद्ध तत्काल सुरु गर्दाखेरि क्षति हुन्छ ठुलो भन्ने अर्को विचार आयो कमरेड निर्मल लामाबाट, र निर्मल लामा र कमरेड प्रचण्डको फरक मतहरू भयो, त्यसमा ठुलो बहस छलफलहरू भयो, हुँदै आएको थियो, त्यहाँ अलि व्यवस्थित ढङ्गले आयो। त्यसपछि कमरेड निर्मल लामाको नेतृत्वमा चाहिँ नेकपा एकता केन्द्रमा पुनः विभाजन भयो। बहुमत कमरेड प्रचण्डको नेतृत्व सहितको नेकपा एकता केन्द्र रहिराख्यो, त्यो इतिहास हो। यसरी जनयुद्धको मूल कार्यनीतिको विषयमा तत्कालै काम गर्ने, अब यो रणनीति वा कार्यदिशा मात्रै रहेन, यो रणनीति वा के अरे कार्यनीति वा अहिले नै गरिहाल्नुपर्ने कामको रूपमा अगाडि आउने कुरा भयो। अनि यसरी पार्टी विभाजन भयो असारमा। अनि त्यही वर्षको फागुनमा नेकपा एकता केन्द्रको तेस्रो विस्तारित बैठक बोलाइयो र त्यसले चाहिँ दुईटा महत्त्वपूर्ण निर्णय गर्यो। अहिले हामी माओवादी भनिरहेछौँ नि, त्यो माओवादी नाम राख्ने, पार्टीको नाम अब नेकपा एकता केन्द्र होइन, यो पार्टीको नाम चाहिँ नेकपा माओवादी राख्ने भन्ने निर्णय 2051 सालको फागुनको 2 देखि 4 गतेसम्म भएको नेकपा एकता केन्द्रको तेस्रो विस्तारित बैठकले गर्यो। पार्टीको नाम परिवर्तन गरेर नेकपा एकता केन्द्रबाट नेकपा माओवादी राखियो अनि तत्कालै नयाँ जनवादी क्रान्ति सुरु गर्ने भनेर त्यसको राजनीतिक र फौजी कार्यदिशाको निर्माण पनि त्यसले सँगै गर्यो। यसरी पार्टीको नाममा एउटा ठुलो ऐतिहासिक निर्णय र त्यो पार्टीको नाम र जनयुद्ध सुरु गर्ने ऐतिहासिक निर्णय चाहिँ 2051 सालको फागुनको नेकपा एकता केन्द्रको तेस्रो विस्तारित बैठकले गर्यो। 52 सालको असारमा माओवादीको केन्द्रीय समितिको बैठकले जनयुद्धको पहिलो योजना निर्माण गर्यो अनि 52 सालको माघको 22 गते तत्कालीन संयुक्त जनमोर्चाको नाममा पार्टीको तर्फबाट तत्कालीन सरकारलाई 40 बुँदे मागपत्र बुझाइयो र जनयुद्ध सुरु गर्ने एउटा राजनीतिक आधारहरू त्यसमा तयार भयो। यसरी यो चरणमा चाहिँ कार्यदिशा घनीभूत ढङ्गले विकसित भएको र नेतृत्व घनीभूत रूपले स्थापित भएको र एकता पनि घनीभूत रूपले हुँदै फेरि विभाजनसम्म गएको चरण चाहिँ यो चरण हामीले सक्यौँ। अब जनयुद्धको चरण आयो, यो हाम्रो दोस्रो अन्तिम चरण हो। हामी अन्तिममा फेरि अध्ययनको अन्तिम चरणमा जान बाँकी छ, समय कम छ, म अलिक छिटो गर्नु पर्ला यसलाई चाहिँ। 2052 सालको फागुन 1 गते देशभरको 5 स्थानमा प्रहरी चौकी र सामन्त सुतखोरका तमसुकहरू कब्जा गरेर जनयुद्ध सुरु भयो। एक ठाउँबाट मात्रै होइन, 5 ठाउँबाट भयो, विद्रोहात्मक रूपमा भयो। यो कुरा स्थापित गर्न मैले यहाँ जोड गरेको। जनयुद्धको मूल नारा यो थियो, प्रतिक्रियावादी राज्य सत्तालाई ध्वस्त गर्दै नयाँ जनवादी राज्य सत्ता स्थापनार्थ जनयुद्धको बाटोमा अघि बढौँ भन्ने मूल नाराबाट जनयुद्ध सुरु भयो। 2052 सालको फागुनको 14 गते गोर्खाको तान्द्राङमा वीरबहादुर गुरुङ भन्ने एकजना शिक्षक जो स्कुलमा पढाइराख्नु भएको थियो, पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, उहाँलाई समात्न गएको प्रहरीलाई त्यहाँका विद्यार्थीहरूले प्रतिवाद गर्न खोजे, हाम्रो सरलाई नलैजाऊ भनेर विद्यार्थी र प्रहरीको बिचमा एउटा शिक्षक तानातान भयो। त्यही बिचमा प्रहरीले चाहिँ अन्धाधुन्दा गोली प्रहार गर्दाखेरि गोर्खाको तान्द्राङको अमरज्योति प्रावि भन्ने स्कुलमा पढ्ने 14 वर्षका विद्यार्थी दिलबहादुर रम्देल जनयुद्धको पहिलो शहीद हुनुभयो र त्यसपछि जनयुद्धमा शहादतको चाहिँ हजारौँको सङ्ख्यामा शहादतको श्रृङ्खलाको सुरुवात भयो। अनि पार्टीको 53 सालको केन्द्रीय समिति र 54 सालको केन्द्रीय समितिको के अरे 53 सालको पोलिट ब्युरो, 53 सालमा भएको पोलिट ब्युरोको बैठक र 54 सालको पार्टी केन्द्रीय समितिको बैठकले जनयुद्धको दोस्रो योजना तयार गर्यो। अनि 55 सालमा पार्टीको चौथो विस्तारित बैठक भयो र त्यसले चाहिँ पार्टीको जुन जनयुद्ध अगाडि चलिरहेको छ पार्टीको नेतृत्वमा आधार इलाका निर्माण गर्ने पार्टी चाहिँ निर्णय गर्यो। जनयुद्धमा आधार इलाका निर्माण गर्ने निर्णय भयो 55को भदौको दोस्रो विस्तारित बैठकले। अनि 56को असारमा पार्टीको केन्द्रको अर्को बैठकले जनयुद्धको पाँचौँ योजना निर्माण गर्यो। र यसको सार यहाँ के राख्न खोजेको बैठकहरूको कुरा गरेर भन्दाखेरि चाहिँ जनयुद्ध चाहिँ एउटा केन्द्रीकृत योजनामा सञ्चालित भएको राजनीतिक कारवाही थियो भन्ने कुरालाई हामीले ठिकसँगले बुझ्नुपर्छ भन्ने कुराहरू हो। र हरेक योजनाहरू पार्टीको केन्द्रले सुविचारित ढङ्गले के के कारवाही गर्ने भन्ने कुरालाई निश्चित गरेर जनयुद्ध सञ्चालित थियो र त्यो एउटा योजनाबद्ध राजनीतिक कार्यक्रम थियो भन्ने कुरा चाहिँ पार्टीको यी दस्तावेजहरूबाट हामीले देख्न सक्छौँ। यही बिचमा 2057 सालको माघको 16 गते सुरु भएर फागुनको 1 गते यो हाम्रो पार्टीको दोस्रो तत्कालीन नेकपा माओवादीको दोस्रो राष्ट्रिय सम्मेलन भयो। त्यो दोस्रो राष्ट्रिय सम्मेलनले चाहिँ दुईटा महत्त्वपूर्ण निर्णय गर्यो है। अब त्यो इतिहास महान अग्रगामी छलाङ इतिहासको अपरिहार्य आवश्यकता भन्ने एउटा बुकलेट पनि पाइन्छ। पार्टीको दस्तावेजहरूको सङ्कलनमा पनि तपाईँले त्यसलाई पढ्न सक्नुहुन्छ। त्यो माओवादीको सबै नेता कार्यकर्ताले पढ्दा राम्रो हुन्छ भन्ने म अनुरोध पनि गर्न चाहन्छु। त्यसमा चाहिँ यहाँहरूले हेर्न सक्नुहुन्छ धेरै विषयहरू छन्, तर त्यसमा मूलत दुईटा विषय त्यो बेलाको चाहिँ दोस्रो राष्ट्रिय सम्मेलनले निर्णय गरेका दुईटा मुख्य विषय के हुन् त भन्दा, एउटा पार्टीको विचारको रूपमा, पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा मार्क्सवाद, लेनिनवाद, माओवाद र प्रचण्ड पथ चाहिँ बत्ती गएको हो र?
लाइन गएको।
ठिक छ, सुनिरहेछ।
त्यो रूपमा चाहिँ पार्टीको मार्गदर्शक सिद्धान्तमा प्रचण्ड पथ थप्ने निर्णय भयो र प्रचण्ड पथ के हो त भन्ने बारेमा त्यसले व्याख्या गर्यो। दोस्रो चाहिँ पार्टी त्यति बेलासम्म महामन्त्रीको सिस्टममा पार्टी थियो वा पार्टीको सर्वोच्च नेता महामन्त्री वा जनरल सेक्रेटरी हुन्थ्यो भने दोस्रो राष्ट्रिय सम्मेलनले पार्टीलाई अध्यक्षात्मक प्रणालीमा सङ्गठनात्मक रूपमा प्रवेश गरायो। प्रचण्ड पथ भनेर त्यो बेलामा मूल रूपमा चाहिँ के भन्दा हामीले दीर्घकालीन जनयुद्धको मात्रै कुरा गरिरहेका थियौँ। दीर्घकालीन जनयुद्धले मात्रै अब पुग्दैन नेपालमा। दीर्घकालीन जनयुद्धमा चाहिँ सहरी सशस्त्र सङ्घर्षलाई पनि जोड्नुपर्छ, जनविद्रोहलाई पनि जोड्नुपर्छ भनेर जनयुद्ध र जनविद्रोहको समायोजनको सिद्धान्त आयो एउटा। अर्को आधार इलाकालाई व्यवस्थित गर्ने मान्यताहरू आयो, युद्ध र वार्ताको संयोजनको मान्यता आयो, त्योभन्दा पहिला थिएन। कम्युनिस्ट अन्तर्राष्ट्रियतावाद रिम वा सी कम्पुसाको अवधारणा आयो, अरू आम कम्युनिस्टहरूसँग एकताको नीति आयो र समानान्तर सत्ता, केन्द्रीय जनसरकार, प्रादेशिक जनसरकारहरू, जिल्ला जनसरकार, गाउँ जनसरकारहरूको चाहिँ वडासम्मको जनसरकारहरूको घोषणा भयो। मलाई सम्झना छ यही मकवानपुरको हात्तीसुणेमा हामीले त्यो बेलामा तामाङ स्वायत्त जनसरकारको घोषणा गरेका थियौँ। तपाईँहरूमध्ये कति साथीहरू त्यहाँ हुनुहुन्थ्यो पनि होला जस्तो मलाई लाग्छ।
बगेरी, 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 फापरबारी, बगेरी, बगेरी,
ए फापरबारी चाहिँ हो है, हात्तीसुँडे हो कि फापरबारी हो?
फापरबारी।
फापरबारी है। फापरबारीमा हामीले त्यहाँ त्यो तामाङ जनसरकार घोषणा गरेका थियौँ। त्यो देशभरिको दोस्रो चाहिँ प्रादेशिक जनसरकार रहेछ, स्वायत्त जनसरकार। पहिलो
प्रादेशिक त सिन्धुली हो, प्रादेशिक त सिन्धुली,
प्रदेशकै हो। त्यसमा सिन्धुलीको त्यो उसमा हो क्या, के अरे त्यो चिसापानी गढी, हो त्यही हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो, त्यो गरियो।
सिन्धुली। गढी मुनि, गढी मुनि।
अनि यहाँ धेरैवटा कार्यक्रम भयो, कुन कति बेला भयो त्यो दिमागमा होला। त्यसरी हामीले सरी जनसरकारहरू घोषणा पनि गर्ने र समानान्तर सत्ताको व्यवस्थित अभ्यास पनि गर्न थालियो। यसरी यो विशेषताहरूसहित पार्टीले प्रचण्ड पथ संश्लेषण गर्यो र पार्टीको मार्गदर्शक सिद्धान्तको रूपमा त्यो गयो। युद्धविराम, वार्ता र युद्ध सँगसँगै गयो। त्यसको एउटा उदाहरण अब 2058 सालको वार्ता, 2059 सालको वार्ता, यहाँहरूलाई त्यो कुरा स्मरण एकचोटि म गराउन चाहन्छु। अन्तरिम सरकार, गणतन्त्र र गोलमेज सम्मेलनको नारामा 2058 सालमा पहिलो वार्ता भयो। मङ्सिरको 8 गते त्यो युद्धविराम भङ्ग भयो। 8 गते राति दाङ र स्याङ्जाको सैनिक ब्यारेकमा आक्रमण भयो, कब्जा भयो। अनि 10 गते राति 11 गते बिहान सोलुको सल्लेरी कब्जा भयो। एकै दिन गर्ने भन्ने थियो, त्यो प्राविधिक कारणले सल्लेरी भोलिपल्ट पर्सिपल्ट मात्रै भयो। यसरी अब यही बिचमा दरबार हत्याकाण्ड भयो। यो वार्ताको अगाडि दरबार हत्याकाण्ड भइसकेको थियो। अब नेपालमा गणतन्त्र आयो भनेर पार्टीले सार्वजनिक रूपले गणतन्त्रलाई संस्थागत विकास गर्नको लागि सार्वजनिक अपिल गर्यो। यही बिचबाट चाहिँ माओवादी पार्टीलाई यो गतिविधिको बिचमा माओवादी पार्टीलाई आतङ्ककारी घोषणा गरियो, टाउकाको मूल्य तोकियो, रेड कर्नर नोटिस जारी भयो। अनि दोस्रो युद्धविरामसँग पनि रामेछापको दोरम्बामा हाम्रा 21 जना कमरेडहरूलाई त्यहाँ बाबुराम योन्जन लगायतको रामेछाप जिल्ला जनसरकारको प्रमुख उहाँ हुनुहुन्थ्यो लगायतकोलाई चाहिँ यही साउनको 32 गते त्यो हामी स्मृति कार्यक्रम पनि गरिरहेका छौँ, निरन्तरै आउँदैछ, यही साउनमै छौँ हामी। त्यसपछि दोस्रो युद्धविराम पनि भङ्ग भयो, दोस्रो वार्ता पनि भङ्ग भयो। अनि यही बिचमा 2060 सालको जुम्ला बैठकमा इतिहासको अनुभव र 21औँ शताब्दीको जनवादको विकासबारे भन्ने ऐतिहासिक दस्तावेज पारित भयो। त्यो सबै नेता कार्यकर्ताहरूले पढ्दाखेरि त्यो बेलाको माओवादी पार्टी विचारमा कति उचाइमा थियो भन्ने कुरा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ, त्यो पढ्न म अनुरोध गर्छु। अनि 61 सालको साउनमा रोल्पाको फुन्दिवाङ बैठकमा अब जनयुद्ध चाहिँ रणनैतिक प्रत्याक्रमणको चरणमा प्रवेश गर्यो भन्ने निर्णय पार्टीले गरेर जनयुद्धका दुईटा चरण रणनैतिक रक्षा, रणनैतिक सन्तुलनका दुईटा चरण पार भयो। अब प्रत्याक्रमणको चरणमा गयो जनयुद्ध भन्ने भएर प्रत्याक्रमणमा जाने निर्णय भयो। अनि 61को माघमा रुकुमको लावाङको बैठकले त्यो बेलामा पार्टीभित्र अन्तर्सङ्घर्षहरू सुरु भएको थियो। त्यो बेलामा गोपनीयता र अनुशासनको विषयमा पार्टीका स्थायी समिति सदस्य बाबुराम भट्टराई, जसलाई लालदोज भनिन्थ्यो पार्टीमा, उहाँलाई कारवाही गर्ने निर्णय भयो। यो चाहिँ 63 साल, यो 61को कुरा भयो। 53 सालमा कमरेड बादललाई कारवाही भइसकेको थियो। अनि यो बेलामा 61को 60को वरिपरि कमरेड किरण गिरफ्तार भइसक्नु भएको थियो। भनेको नेतृत्वको आम पङ्क्ति तितरबितर हुँदाखेरि पनि कमरेड प्रचण्डले चाहिँ नेतृत्व गरेर पार्टीलाई सही ढङ्गले एक ढङ्गले लिएर आएको कुरा इतिहासमा देखिन्छ भन्ने कुरालाई यो एउटा सन्दर्भ हुनसक्छ भनेर यहाँ मैले राखेको छु। अनि चुनवाङ बैठक 2062को असोजको 18देखि 22सम्म रुकुमको चुनवाङ भन्ने ठाउँमा भएको बैठकले त्यो बेलामा चाहिँ निरङ्कुश राजतन्त्रको विरुद्धमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाको निर्वाचनको नीति पार्टीले लियो र त्यो नीतिको वरिपरि राजनीतिक रूपमा ध्रुवीकरण हुन सिङ्गो देशलाई अपिल गर्ने निर्णय भयो। जनआन्दोलनको माहौल बनाउने काम भयो। अनि राजनीतिक पार्टीहरू 7 दल र माओवादीको बिचमा 62 सालको मङ्सिरमा 12 बुँदे सहमति भयो। त्यसले चाहिँ बृहत जनआन्दोलनको एउटा परिस्थिति तयार भयो। माओवादीहरू हामीहरू पनि तपाईँहरू हामी सबै काठमाडौँ जाने, सहर आउने, गाउँ चाहिँ टुर दिने, आफै सहभागी हुने, जनआन्दोलनमा सहभागी हुने वातावरण बन्यो। यो कुरा हामीले गर्नै पर्छ, किनभने जनआन्दोलन पनि माओवादीले गरेको हो, जनआन्दोलन होइन, जनयुद्ध मात्रै माओवादीले गरेको होइन भन्ने कुरालाई यो स्मरणको रूपमा, इतिहासको रूपमा यसलाई हामीले लिनुपर्छ भन्ने कुरा हो। अनि 63 सालको वैशाखको 10 गते विघटित संसद पुनर्स्थापना गरेर ज्ञानेन्द्रको एउटा घोषणा आयो। अघिल्लो घोषणा जनताले अस्वीकार गरे। अनि 11 गते विघटित संसद पुनर्स्थापना भयो र 63 सालको असारको 2 गते 25 वर्ष लामो भूमिगत राजनीतिक राजनीतिबाट अध्यक्ष कमरेड प्रचण्ड पहिलोपटक बालुवाटारमा सार्वजनिक हुनुभयो। मङ्सिरको 5 गते विद्रोहीको तर्फबाट अध्यक्ष प्रचण्डले र सरकारको तर्फबाट गिरिजाप्रसाद कोइरालाले हस्ताक्षर गरेर विस्तृत शान्ति सम्झौता चाहिँ मा हस्ताक्षर भयो र त्यो अगाडि आयो। त्यसपछि अब जनयुद्धको चरणलाई त्यहाँ छोडेर हामी अब नयाँ सङ्घर्षको चरणमा हामी प्रवेश गर्छौँ, जो अहिले हामी त्यो चरणमा छौँ भन्ने हाम्रो भनाइ हो। र यसमा चाहिँ लगत्तै त्यसपछि ठुला ठुला राजनीतिक परिवर्तनहरू भएका छन्। केही पनि भएन भन्नेलाई चाहिँ यो इतिहास हामीले बुझाउनुपर्छ भन्ने हो। त्यो के हो त भन्दा 2047 सालको संविधान थियो, त्यो खारेज भयो। अन्तरिम संविधान 2063 लागू भयो, जारी भयो, लेखियो, लागू भयो। राजतन्त्रलाई निलम्बन गरियो। राजतन्त्र पहिला निलम्बित भयो, पछि मात्रै खारेज भयो। त्यो तपाईँहरूलाई यहाँ जानकारी स्मरण मैले गराउन चाहेको। राजतन्त्रलाई निलम्बन गरियो, राजा चाहिँ दरबारमा बसेकै थियो, तर निलम्बन गरेर इतिहासमा पहिलोपटक प्रधानमन्त्रीलाई नै अन्तरिम राष्ट्र प्रमुखको जिम्मेवारी दिइयो। त्यो भने गिरिजाप्रसाद कोइराला थिए होइन, जो विदेशीहरूको क्रेडेन्सियल पनि बुझ्थे, राष्ट्र प्रमुखको हैसियत पनि राख्थे र सरकारको कार्यकारी प्रमुख पनि हुन्थे। त्यो भनेको एक प्रकारले प्रत्यक्ष निर्वाचित राष्ट्रपतिले इन्जोय गर्ने पावर अथवा मोर देन that होइन, त्यो उनले प्रयोग गरेको। त्यो बेलामा हामीले त्यो व्यवस्था त्यहाँ गरियो। माओवादीकै जोडबलमा राजतन्त्रलाई निलम्बन गरेर अनि पुनर्स्थापित प्रतिनिधि सभामा लाई पनि विघटन गरेर अन्तरिम व्यवस्थापिका बनाइयो। अन्तरिम व्यवस्थापिकामा माओवादी विधायकहरूको प्रवेश भयो। माओवादी पार्टी पहिलोपटक अन्तरिम सरकारमा सहभागी भयो। जनमुक्ति सेना र नेपाली सेनाका हतियारहरूलाई कन्टेनरमा राखियो। नेपाली सेना पनि र जनमुक्ति सेना पनि निश्चित सङ्ख्यामा नेपाली सेनासहित उनीहरू चाहिँ एउटा निश्चित सीमाभित्र बस्ने र त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको अनमेनको चाहिँ रोहबरमा सुपरिवेक्षणमा चाहिँ यो सेना समायोजनको प्रक्रियालाई अगाडि बढाइयो। अनि 2064 सालको चैत्रको 28 गते संविधान सभाको पहिलो निर्वाचन भयो। पहिलो निर्वाचनमा माओवादी पार्टी सिङ्गल लार्जेस्ट पार्टीको रूपमा आयो। माओवादी पार्टीले एक्लै त प्रत्यक्षतर्फ बहुमत जितेको हो, तर समानुपातिक सबै गर्दाखेरि बहुमत पुगेन र हामी सिङ्गल लार्जेस्ट पार्टीको रूपमा त्यो बेलामा आयौँ। र अध्यक्ष प्रचण्ड गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा अध्यक्ष प्रचण्ड चाहिँ 2064 सालमा उहाँ नियुक्त हुनुभयो। यसरी घटनाक्रमहरू 2065 सालको जेठको 15 गते संविधान सभाको पहिलो बैठकबाट नेपालमा अब राजतन्त्र उन्मूलन भयो भन्ने घोषणा भयो र गणतन्त्र नेपालको ऐतिहासिक घोषणा भयो। संविधान सभाले नै त्यो गर्यो। ज्ञानेन्द्रले गद्दी त्याग गरेर निस्केर हिँडे। शान्तिपूर्ण बहिर्गमनको अवस्था नेपालमा देखियो जनयुद्धको माहौलको बिचमा थियो। अनि 69 सालमा पहिलो संविधान सभा विघटन भयो। 70 सालमा मङ्सिरमा दोस्रो संविधान सभाको निर्वाचन भयो। त्यसमा तुलनात्मक रूपले माओवादी पार्टीले कम सिट ल्यायो र यही बिचमा भूकम्प आदि परिस्थितिहरू र अनेक खाले राजनीतिक चलखेलहरूको बिचमा, भारतीय नाकाबन्दीको बिचमा, दबावहरूको बिचमा 2072 सालको असोजको 3 गते हाम्रो पार्टीकै पहलमा, अध्यक्ष प्रचण्डकै पहल र नेतृत्वमा संयोजनमा नेपालको संविधान 2072 जारी भयो, जुन संविधान अहिले लागू भइरहेको अवस्था छ। अनि 2066 सालको यो बिचमा अलि अगाडि 2066 सालको वैशाखको 21 गते चाहिँ त्यति बेलाको यो प्रधान सेनापतिको कारवाहीसँग सम्बन्धित केसमा अध्यक्ष प्रचण्डले चाहिँ राजीनामा दिनुभयो। नागरिक सर्वोच्चताको पक्षमा हामीले सडकमा आएर आन्दोलन गऱ्यौँ, काठमाडौँ केन्द्रित आन्दोलनहरू भयो, त्यसबाट हामी फर्केर आयौँ। यो परिस्थिति पनि यो बिचको अनिश्चितकालीन आम हडताल हामीले गऱ्यौँ, फर्केर आइयो, यो परिस्थिति पनि त्यहाँनिर बन्यो। अनि यही बिचमा 2064 सालमा बालाजुमा विस्तारित बैठक भएको थियो। तपाईँहरूमध्ये कति साथीहरू त्यहाँ पुग्नु पनि भएको थियो होला। पुरा जनमुक्ति सेनाको पहरामा बालाजुको औद्योगिक क्षेत्रभित्र 64 सालको साउनमा बालाजु विस्तारित बैठक थियो। त्यहाँ कमरेड किरण भर्खरै जेलबाट निस्केर आउनुभएको थियो। उहाँले चाहिँ पार्टी संशोधनवादी दिशातर्फ जान थाल्यो, बिग्रियो भनेर उहाँले चाहिँ क्रान्तिकारी धाराको प्रतिनिधित्व गर्ने भनेर चाहिँ फरक मत उहाँले पेश गर्नुभयो। अनि 2065 सालको मङ्सिरमा खरीपाटी भेलामा पनि कमरेड किरणको फरक मत आयो। 2067को मङ्सिरमा भएको पालुङटार, गोर्खाको पालुङटारको छैटौँ विस्तारित बैठक पार्टीले आयोजना गरेको थियो। त्यसमा पनि कमरेड किरण र कमरेड बाबुरामको फरक मत आयो। अध्यक्ष प्रचण्डको मत त पार्टी मत त्यसमा छँदै थियो। यसरी फरक मतहरूको सिलसिला भयो। यही बिचमा 68 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्रीमा नियुक्त हुनुभयो। 69 सालको जेठ 3 गते त्यो बिचमा पार्टीभित्र पार्टी एकतालाई बचाएर राख्न सकिएन, अनेक खाले समस्याहरू सिर्जना भयो। पार्टीको आन्तरिक जीवनमा विचार सङ्घर्ष र सङ्गठनात्मक जीवनमा पनि एक प्रकारले ठुलो चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना भयो। त्यही बिचमा 2069 सालको जेठ 3 गते कमरेड किरणको नेतृत्वमा नेकपा माओवादी गठन भयो र नेकपा माओवादीमा चाहिँ एउटा औपचारिक विभाजन आयो। यसरी पार्टी विभाजित भयो। तर कमरेड किरणको पार्टी पनि 71 सालमा गएपछि विभाजित भयो। कमरेड विप्लवको नेतृत्वमा त्यहाँ अर्को पार्टी बन्यो। 69 सालको साउनमा नेकपा एकीकृत नेकपा माओवादी भइसकेको थियो। त्यहाँ अलिकति इतिहासलाई उ गर्नुपर्ने हुन्छ। 2075 सालको जेठ 3 गते, सरी, 2065 सालको पुस 30 गते नेकपा माओवादी र नेकपा एकता केन्द्र मसाल कमरेड नारायण काजी श्रेष्ठको नेतृत्वको त्यो दुईटा पार्टीको बिचमा पार्टी एकता भएको थियो। पार्टी एकताले पार्टीको नाम नेकपा माओवादीबाट एकीकृत नेकपा माओवादी राख्ने निर्णय भएको थियो। त्यसमा प्रचण्ड पथलाई स्थगित गर्ने निर्णय भएको थियो र माओवाद वा माओ विचारधाराबारे महाधिवेशनले टुङ्गो लगाउँदै पछि टुङ्गो लगाउने भन्ने निर्णय भएको थियो। हो, त्यही बिचमा चाहिँ पार्टी एकता भएर पार्टीको नाम एकीकृत नेकपा माओवादी भएको थियो। अनि त्यो एकीकृत नेकपा माओवादी भइसकेपछि पार्टी विभाजित भएको हो र त्यो पार्टीको नाम नेकपा माओवादी भएको हो। पछि नेकपा ड्यास माओवादी लेखेको हुनाले ड्यास माओवादी पनि भन्न थाले कतिपयले, त्यो लेख्दाखेरि ड्यास भएको हुनाले। जे होस्, पार्टी विभाजित भयो। अनि पार्टी विभाजित भइसकेपछि कमरेड प्रचण्डको नेतृत्वको पार्टीले 2069 सालको साउनको 2 गतेदेखि 6 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सातौँ विस्तारित बैठक आयोजना गरेर त्यसले महाधिवेशन गर्ने, एकताको सातौँ महाधिवेशन गर्ने निर्णय गर्यो। एकताको सातौँ महाधिवेशन यहीँ हेटौँडामा गर्ने निर्णय भयो। हेटौँडाको एचआइडीमा सातौँ महाधिवेशन भयो, हुक्रा चौरमा महाधिवेशनको उद्घाटन भयो। अनि त्यो महाधिवेशन चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा एउटा हिस्टोरिकल महत्त्वको यस कारणले छ कि अहिले पनि मैले भने त्यसले नयाँ जनवादी क्रान्तिका आधारभूत कामहरू अब सम्पन्न भए, अब हामी चाहिँ समाजवादी क्रान्तिको तयारीको कार्यदिशामा जानुपर्छ भन्ने लाइन त्यो महाधिवेशनले लियो। अनि 2072 सालको असोजमा 3 गते यो संविधान जारी भएपछि डाक्टर बाबुराम भट्टराईले अब माओवादीको काम छैन, यो भूकम्पको मा रातो स्टिकर टाँसेको घर जस्तै भइसक्यो, भर्खर भूकम्प आएको थियो नि त होइन, अब रातो स्टिकरवाला घरमा बस्न हुँदैन थियो भन्ने थियो, अनि यो रातो स्टिकर टाँसेको घर जस्तै हो, मैले छोडेँ, सबैले छोडे हुन्छ भन्नुभयो उहाँले। उहाँले छोड्नुभयो अनि नयाँ शक्ति पार्टीको उहाँले घोषणा गर्नुभयो 72 सालको असोजको 3 गते। यसरी ठुल्ठुला मेजर चाहिँ स्प्लिटहरू अथवा विभाजनहरू हाम्रो पार्टीको इतिहासमा भयो। अनि तर यसको बिचमा फेरि 2073 सालमा विभाजनमा गएका नेता कार्यकर्ताहरूको ठुलो हिस्सा भनेको 10वटा पार्टी बनेका रहेछन् बाहिर गएर, 10वटा अलग अलग पार्टीहरूको चाहिँ फेरि एकता भयो। माओवादीमा फर्केर हामी सबै एकीकृत पार्टी निर्माण गरेर जानुपर्छ भनेर सबैले समीक्षाहरू गर्दै गल्ती कमजोरीहरूको महसुस गर्दै सिङ्गो पार्टीलाई फेरि एकताबद्ध बनाएर लाने काम भयो र त्यसपछि पार्टीको नाम 2073 सालको जेठमा अहिले हामी जे नाममा छौँ नि, नेकपा माओवादी केन्द्र भन्ने नाम चाहिँ यसरी रहन गएर हामी नेकपा माओवादी केन्द्रमा छौँ। हामीले त पुष्पलालको नेकपादेखि चौथो महाधिवेशन हुँदै नेकपा माओवादी हुँदै ए नेकपा।